चैतको तातो घाम, शिरशिर चलेको न्यानो बतास, त्यही बतासको झोक्कासँग बहकिँदैछन् एकुल पाहुना चरा। लाग्छ आकाशमा बतास हुँदैन थियो त पक्षीहरू पखेटा भएर पनि उड्न सक्ने थिएनन्। रुखका हाँगामा नवपालुवा प्रस्फुटित हुँदैछन्, तिनै हाँगामा भाले पोथीको रुमानी क्रीडा र चिरबिरले सुन्दर बनेको छ परिवेश। अबको केही महिनाभित्रै पूरा हुनेछ तिनको प्रजनन क्रिया र तिनै हाँगामा बनाइनेछन् गुण, अनि गुणबाट निस्कनेछन् फुत्त फुत्त बचेराहरू र खेल्नेछन् यस सुन्दर धरतीको काखमा, र खेल्नेछन् यस सुन्दर धरतीको काखमा। गहिरो पहिरो कथाकार विजय हितानको एउटा कथा हो। यही कथाको एउटा सुन्दर अंश टिपेर मैले सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज हामीसँग साहित्यकार विजय हितान हुनुहुन्छ। उहाँसँग बसेर हामी कुराकानीको मेलोलाई अगाडि बढाउन खोज्दैछौँ। यहाँलाई स्वागत गर्दछु।
हेमजी धन्यवाद, अनि सुसेलीका श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ।
आराम हुनुहुन्छ?
म एकदम आराम छु, अलिअलि चिसो छ काठमाडौँमा।
अनि यहाँ त निकै लामो समयसम्म नेपालका विभिन्न क्षेत्रहरूमा घुमेर फर्किनुभयो।
हजुर जी।
यो यहाँको पर्यावरणकै अवलोकनको कुनै कार्यक्रम थियो कि अथवा व्यक्तिगत रुचिकै विषयमा समावेश गरेर घुम्नतिर निस्किएको हो?
दुईटा कार्यक्रम, एउटा त अब यो लाहुरेको रेलिमाई मेरो उपन्यास, युद्ध उपन्यास, त्यसको विमर्श कार्यक्रम थियो त्यो दमौलीमा। अनि त्यसपछि तल चितवनमा हाम्रो सौरामा चाहिँ यो कवि डाँडा साहित्य समाजले राखेको पुरस्कार अर्पण कार्यक्रम थियो। त्यसमा मुख्यतः त्यो कामको लागि म गएँ। अब त्यसको साथसाथै म अब यो पर्यावरण क्षेत्रमा, पर्यावरण संरक्षणको क्षेत्रमा अब जानकार राख्ने होइन भएको हुनाले चाहिँ म त्यहाँ अब त्यही हो, हिमाल पहाड होइन, मधेस गाउँका कुराहरू, खोला नालाका दृश्यहरू अनि वन जङ्गल हेरेर फर्केँ म।
यहाँको जन्म त गुल्मीमा भएको,
जी, गुल्मी, अहिले मुसिकोट,
मुसिकोट।
मुसिकोट गाविस अनि वडा नम्बर 1 पौदी अमराईमा।
प्रारम्भिक शिक्षा यहाँको त्यही गाउँमा भएको अथवा बुटवलतिर झरेर यहाँले पढ्नुभयो?
जी, प्रारम्भिक भन्नाले अब प्राइमेरीसम्म म गाउँमै पढेँ, गुल्मी अरेवामा है। अनि त्यसपछि भैरहमा गएर झन्डै 9सम्म मैले भैरवा पढेँ, भैरवा इन्द्राज्यमा पढेको म। अनि बुटवलमा त मेरो 10 क्लास, अनि अब के भन्छ यो क्याम्पस चाहिँ बुटवलमा पढ्यो।
त्यस पछाडि यहाँ चाहिँ फेरि बेलायततिर जानुभयो।
हजुर, बुटवलमा क्याम्पस पढ्दा पढ्दै पहिलो वर्षमा म त्यहाँ आइकम पढ्दै थिएँ, कमर्स पढ्दै थिएँ। पहिलो वर्षको विद्यार्थी थिएँ। विद्यार्थी हुँदाहुँदै अनि भर्ती लाग्ने जोग आयो, त्यहाँबाट भर्ती भएर गएँ। त्यो 1985 सालको कुरा एमजी, 1985।
निकै लामो समयसम्म बस्नुभयो त्यहाँको सेवा गरेर। अहिले पनि बसाइ त यहाँको धेरैजसो बेलायतमै हुन्छ।
हजुर, 1985देखि 1995सम्म म ब्रिटिस आर्मीमा सेवारत रहेँ। अनि 95मा सेवानिवृत्त भइसकेपछि चाहिँ केही वर्ष भन्नाले झन्डै 10-12 वर्ष फेरि म हङकङमै बसेँ। हामी लाहुरे हुँदाखेरि हङकङमा थियौँ। अनि हङकङबाट निवृत्त भइसकेपछि फेरि एउटा सिभिलियन, एउटा सर्वसाधारण नागरिक भएर म फेरि हङकङमै बसेँ। र अहिले बल्ल अहिले फेरि झन्डै 11-12 वर्ष भइसक्यो जब बेलायतले गोर्खालीहरूलाई त्यहाँ गएर बस्ने जो अधिकार दियो नि, त्यो प्राप्त भइसकेपछि 2008 सालदेखि अब अहिले 2023 हो होइन, चाहिँ अहिले म बेलायतमै बस्दै आइरहेको छु।
र त्यो बिचमा यहाँ जब त्यहाँको सेवामा रहनुभयो त्यही बेलामा यहाँले फेरि आफ्नो अध्ययनको निरन्तरतालाई, औपचारिक अध्ययनको निरन्तरतालाई पनि जोड्नु भएको देखिन्छ।
हजुर, अब सेवामा हुँदा त होइन, म लाहुरे हुँदा त गरिन थियो। लाहुरे हुँदाखेरि अति व्यस्त भइयो होइन, पढ्ने चाहना थियो, इच्छा थियो। घरमा छुट्टी आउँदाखेरि पनि बुवाले पढ्नुपर्छ, तेरो पढाइ कम्प्लिट भएन भन्नुहुन्थ्यो। अब मेरो त त्यो एसएलसीको मात्रै सर्टिफिकेट थियो नि त होइन। तर निवृत्त भइसकेपछि मैले 95 पछि निवृत्त भएर जब हङकङ गएँ, बल्ल मैले चाहिँ त्यहाँ अब के भन्छ, अब ए लेभल भनिन्छ नि त होइन विदेशमा त, ए लेभलबाट सुरु गरेँ। त्यहाँबाट अनि मैले के भन्छ डिप्लोमा गरेँ।
ब्याचलर गरेँ हङकङमा, अनि बेलायतमा गएर बल्ल मास्टर गरेँ।
तर बडा रमाइलो पनि देखियो यो एउटा, किनभने जब चाहना हुन्छ, भित्रबाट हुटुटी हुन्छ, त्यो कुरालाई त मान्छेले नछोड्ने नै रहेछ नि त।
हजुर।
मलाई पुगिसरी आयो, सम्पूर्ण कुराले सम्पन्न छु, बस्नलाई पनि अब यहाँ राम्रो छ, अब सन्ततिलाई पढाउँछु भन्ने कुरामा मात्रै यहाँ त ठेगान लागेर बस्नु भएन, त्यो ज्ञानको खोजी त भइरह्यो।
बसिनँ, भइरह्यो। त्यो हो भित्री इच्छा तपाईँले सानोमा होइन युवा कालमा गर्नुभएको छ। अब त्यति बेला केही कारणवश पुगेन, त्यो पूर्ति भएन, तपाईँले पुरा गर्न सक्नु भएन, तपाईँको आकाङ्क्षा इच्छा भनौँ न सपना भनेपछि अब यदि सहज भयो, वातावरण सहज भयो, समय अनुकूल भयो भने पछि तपाईँको जीवनको उत्तरार्धतिर होइन अनि मध्यवर्ती समयतिर पनि तपाईँले गर्नुहुँदो रहेछ। अब त्यो कुरा मैले गरेँ। अब म त्यो गर्नुको पछाडि दुई तिनवटा कारण छ है। अब प्रथम त अब हामी लाहुरे भएको हुनाले अब हाम्रो समाजमा लाहुरेलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। त्यो दृष्टिकोणलाई चाहिँ परिवर्तन गरिनुपर्छ अहिलेको आधुनिक लाहुरेले भन्ने मनसायले चाहिँ म अब युनिभर्सिटीमा भनौँ न उच्च शिक्षामा गएँ म। त्यो सामाजिक जो प्रेसरले के, त्यो सामुदायिक राष्ट्रको प्रेसरले एउटा त्यो थियो। अनि अर्को चाहिँ अब छिटै निवृत्त भइयो। म निवृत्त हुँदाखेरि 29 वर्षको त थिएँ म होइन, अनि बाँच्नु थियो अझै 50 60 70 वर्ष है। अनि मैले के एउटा विचार गरेँ भन्दाखेरि म नेपाल फर्केर बिजनेस व्यवसाय गर्ने कि व्यापार गर्ने कि पढ्ने, यी तिनवटा कुराहरूलाई मैले पहिला सोचेँ। र मेरो चोइसमा के थियो भने होइन म चाहिँ पढ्छु पहिला, पढिसकेपछि बल्ल बिजनेस र राजनीतिक कुरा आउँछ भनेर चाहिँ म त्यो उच्च शिक्षातिर लागेको।
र यहाँले चाहिँ त्यहाँ यो पर्यावरण सम्बन्धी विषयलाई नै आफ्नो औपचारिक अध्ययनमा जोड्नु भएको हो,
तर मेरो डिप्लोमा सम्मको यो उच्च शिक्षा भनौँ न त्यो चाहिँ मेकानिकल इन्जिनियरमा हो है। अनि म हङकङको ओपन युनिभर्सिटीबाट यो एन्भाइरोमेन्ट साइन्समा ब्याचलर गरेको। त्यो ब्याचलर, त्यो एन्भाइरोमेन्ट साइन्सको ब्याचलरको हामी प्रथम ऊ थियौँ, समूह थियौँ कि ब्याच थियौँ। त्योभन्दा अगाडि चाहिँ हङकङ युनिभर्सिटीमा वातावरण विज्ञान सम्बन्धीको प्रोग्रामै थिएन। यो सन् 2000को कुरा है एमजी है। अब म वातावरण विज्ञानै किन पढेँ भन्दाखेरि यो वातावरण भन्ने बित्तिकै प्रकृतिको कुरा आउँछ। प्रकृतिमा चाहिँ हावा, पानी होइन, जल, जमिन, जङ्गल, अब जनावर यिनीहरू आउँछ नि त। अब त्यो सानैदेखि गाउँमा हुर्केर भएर होला, नेपालको वातावरण पनि त अधिकांश प्रकृतिमय छ नि त। बुटोलमा म हुर्के पनि बुटोलको पछाडि उत्तरमा ठुलो पहाड थियो होइन, अनि बुटोलको सहर भएर तिनौ खोला बग्थ्यो है। अनि त्यो एउटा सङ्गम स्थल थियो बुटोल चाहिँ, एउटा मधेस र पहाडको सङ्गम स्थल होइन। अब त्यस्तो ठाउँमा हुर्के बढेको हुनाले चाहिँ प्रकृति एकदमै मनपर्ने। तर हङकङमा जब म त्यो 15 वर्ष लाहुरे भएर बिताएँ, अनि त्यसपछि सर्वसाधारण भएर फेरि हङकङमै गएँ। जाँदाखेरि हङकङको वातावरण प्रकृति एकदमै बिग्रेको भेटेँ। सबभन्दा पहिला त त्यहाँ समुद्र छ, समुद्र एकदमै गनाउँथ्यो, किनभने त्यो हार्बरमा त्यो हङकङको प्रायः जसो ढल चाहिँ प्रशोधन नगरिकन हालिन्थ्यो है, गनाउँथ्यो। अनि अर्को त्यति बेला चाइनामा चाहिँ एकदम आर्थिक उन्नति भइरहेको थियो। त्यहाँ ठुल्ठुला फ्याक्ट्रीहरू बनेर विश्वका अरू राष्ट्रका फ्याक्ट्री चाहिँ त्यहाँ आएर उत्पादन गर्थे। त्यो फ्याक्ट्रीले उत्पादन गर्ने क्रममा यो वायु प्रदूषण पनि उत्सर्जित भइरहेको थियो। त्यो वायु चाहिँ त्यो एकदमै प्रदूषित वायु हङकङमा आएर जहिले पनि तुवालो लाग्थ्यो कि, अहिले जसरी काठमाडौँमा लागिरहेको छ, नेपालमा लाग्छ, त्यस्तो हुन्थ्यो। त्यो देख्दाखेरि मलाई निसास्सिएको अनुभव हुन्थ्यो। अब यी यस्ता कुराहरू चाहिँ मैले अब यो पत्र पत्रिकामा फाल्टु पढ्थेँ, अध्ययन गर्थेँ, इच्छाको विषय थियो। अब त्यसैलाई चाहिँ अब अलिकति कस्तो भने अलिकति वैज्ञानिक तरिकाले, प्राज्ञिक तरिकाले पढाउन भनेर चाहिँ मैले वातावरण विज्ञान ल्याएँ।
औपचारिक अध्ययनमा पनि त्यहाँ समावेश भएर अगाडि बढाइयो।
हजुर।
वास्तवमा साहित्यमा यहाँको रुचि चाहिँ यही कारणले पनि भएको देखिन्छ।
होइन, यो कारण होइन, यो विज्ञान, यो वातावरण विज्ञान अनि यो वातावरण प्रदूषित भएर यसलाई संरक्षण गर्नुपर्छ भनेर होइन। साहित्यमा सानैदेखि रुचि थियो। स्कुलमा पनि मैले कविताहरू लेख्थेँ, पुस्तकहरू पढ्थेँ। मेरो बुवा पनि साहित्यकार हुनुहुन्थ्यो, उहाँ राजनीतिक समाजसेवा र साहित्यकार बुवाको आलमारीमा, लाइब्रेरीमा थुप्रै साहित्यका किताबहरू थिए, मैले पढेको अलिअलि सम्झना छ। त्यो एउटा यो युवावस्था हुँदाखेरिको त्यो एउटा हुटुटी थियो कि साहित्य लेख्नुपर्छ, पढ्नुपर्छ, होइन, अरूलाई गराउनुपर्छ भन्ने। अब जब मैले वातावरण विज्ञान पढिसकेपछि प्रकृतिलाई त यस्तो नराम्रोसँग हामीले दोहन गरेको रहेछ नि त। त्यो दोहनका कारण अनि प्रकृतिभित्र त्यो विज्ञानको कुरा पढिसकेपछि यसलाई चाहिँ यो प्रकृति संरक्षणको लागि, वातावरण प्रवर्धन र विकासको लागि, यसको सुरक्षाको लागि चाहिँ अब जनमानसमा कसरी चेतना फैलाउने त भनेर भन्दाखेरि अब म त तपाईँहरू जस्तो लेक्चरर पनि हुन सक्थेँ नि त, होइन, युनिभर्सिटीमा जाने अनि वातावरण सम्बन्धी पढाएर विद्यार्थीलाई ज्ञान दिने। तर मैले त्यो बाटो रोजिनँ। मैले के रोजेँ, साहित्यमा रुचि भएको हुनाले साहित्यका शब्दका मार्फत म चाहिँ वातावरण संरक्षण का कुराहरू चाहिँ सर्वसाधारणलाई ज्ञान दिन्छु, उनीहरूलाई सचेत बनाउँछु भन्ने बाटोतिर लागेर।
सुसेलीको आजको शैलीमा हामीसँग साहित्यकार विजय हितान हुनुहुन्छ। उहाँसँग बसेर साहित्यको सैद्धान्तिक विमर्श तथा सिर्जनाको कुराकानी गर्दैछौँ हामी। जुन बेला यहाँले साहित्यका माध्यमबाट पर्यावरण संरक्षणको बाटोमा केही काम गर्छु भनेर थाल्नुभयो, त्यो चरणबद्ध रूपमा यहाँको योजनाहरू अगाडि बढ्दै जाँदा नेपाली साहित्यमा त्यति बेला लेख्न थालिएको रहेछ अथवा पहिले पनि रहेछ कि पर्यावरण संरक्षण गर्नुपर्छ अथवा त्यो यहाँले जुन सोचिरहनु भएको थियो त्यस्तो लेखन चाहिँ नेपाली साहित्यमा सुरु भइसकेको रहेछ?
हजुर, अब अहिले आएर पर्या साहित्य, नेपालीमा पर्या साहित्य लेखन सम्बन्धी अध्ययन गर्दाखेरि मलाई जहाँ लाग्छ लेखिएको रहेछ, तर कस्तो छ भने सचेत भएर लेखिएको जस्तो मलाई लागेन। किनभने यो पर्यावरण भन्न बित्तिकै जलवायु परिवर्तन, जैविक विविधतामा ह्रास, होइन, अनि त्यसपछि यो के भन्छ चोरी सिकारी, है, अब यो वन जङ्गलका वन्यजन्तु चोरी सिकारी, अनि यो मरुभूमिकरण, अनि त्यसपछि जङ्गल फडानीका कुराहरू, यिनीहरू चाहिँ यो झन्डै 2 दशक जति भयो कि अलिकति सर्फेसमा आएर राजनीतिज्ञले, विज्ञले, अनि समाजसेवीले, अर्थविदले बोल्दै गरेको, पढ्दै गरेको, होइन। र मलाई के लाग्छ भने छोटकरीमा के भन्छु भन्दाखेरि योभन्दा अगाडि भन्नाले पहिला पनि लेखेका थिए, तर अलिकति अचेत मनले लेखेका थिए। तर यसलाई चाहिँ अहिले अब हामी के भन्छौँ भने पर्यावरण साहित्यमा समालोचकको सिद्धान्तको कुरा गर्दाखेरि अब चाहिँ हामी अलिकति सचेत मनले लेखिनुपर्छ, सचेत भएर कि जसरी नेपालमा छुवाछुतको बारेमा, जातपातको बारेमा, धर्म राजनीतिको बारेमा चाहिँ धेरै पहिलादेखि सचेत भएर लेखिएको एउटा इतिहास छ नि त। तर पर्या साहित्य चाहिँ एकदम नवीनतम विषय हो। अहिले बल्ल पूर्ण रूपमा पश्चिममा चाहिँ इको लिट्रेचरलाई चाहिँ एकदमै सचेत भएर लेखिएको छ, तर नेपालमा चाहिँ यो सचेत भएर लेखिने क्रम चाहिँ बल्ल सुरु भएको छ जस्तो मलाई लाग्छ।
त्यताबाट सिद्धान्तहरू विकास भएर अथवा लेखनमा पनि सिर्जनामा पनि त्यो आउँदै गर्दा मान्छेहरूले पढ्दै जाँदा सचेतना जागरण भई अब लेख्दैछन्।
जी जी
त संसारको पहिलो साहित्य मानिन्छ ऋग्वेदलाई, तर वेदभित्र पनि हामीले गएर हेर्दाखेरि प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने मूल आदर्श स्थापना गर्न खोजिएको नै देखिन्छ।
जी हजुर, हो हो हो।
त्यस हिसाबमा त त्यहाँ पनि एक किसिमको सचेतना त रहेछ।
अब यस्तो छ, अलिकति अब यो ऋग्वेद होइन, हाम्रा जति धर्म ग्रन्थहरू छन् नि तिनीहरूलाई सर्वसाधारणले, अब हामी साहित्यकारले त्यसलाई अब साहित्य नै भन्दा पनि यो धर्म ग्रन्थ, यो धर्मसँग आबद्ध छ भनेर बुझिन्छ। अब मेरो बुझाइ त्यो छ। त्यसलाई फेरि अब साहित्यको कोणबाट पनि हेरिन्छ नि त। अब ऋग्वेदमा त्यो छ, मैले पनि अब ऋग्वेदमा अध्ययन गरेर त्यसमा पर्यावरणको कन्टेन्ट के छ भन्ने केही साथीहरूले PhD गरेका छन्, जस्तै कृष्ण भट्टराई भन्ने हुनुहुन्छ उसमा धरानमा, उहाँले पनि यही विषयमा पढ्नु भएको हो, त्योमा पनि छन्। तर अहिलेको पर्यावरण इको लिट्रेचर जो हामीले पश्चिमको इको लिट्रेचरलाई अध्ययन गऱ्यौँ भने एकदमै यो कस्तो भने एकदमै बेस्ड के। अब हाम्रो ऋग्वेद त साइन्स बेस्ड छैन त। अब ऋग्वेदमा चाहिँ भनेको छ त्यहाँ चरालाई संरक्षण गर्नुपर्छ, पूजा गर्नुपर्छ, नदीलाई पूजा गर्नुपर्छ, अनि के अरे वृक्षलाई वनस्पतिलाई जोगाउनुपर्छ र त्यसलाई पूजा गर्नुपर्छ भनिन्छ। अब कारण पूजा गर्नु भनेको त्यो संरक्षणै हो, त जोगाउनै नै हो।
जोगाउनु नै हो,
त्यो चाहिँ एकदमै म के भन्छु भने एकदमै कस्तो भने एकदमै प्रारम्भिक तल्लो एकदमै के भन्छ एउटा ग्राउन्ड लेभलको त्यो इको लिट्रेचर हो। अब अहिलेको इको लिट्रेचर चाहिँ केमा निर्भर गर्नुपर्छ भन्दाखेरि मैले एउटा उदाहरण दिन्छु। अब त्यो रुखलाई किन जोगाउने भन्दाखेरि त्यसले त अक्सिजन दिन्छ होइन, कार्बनलाई चाहिँ सिन्चित गर्छ। त्यो कुरा त सायद ऋग्वेदमा छैन होला है, एउटा कुरा। अनि अर्को चाहिँ त्यो एउटा रुखले कति टन वर्षमा कति टन चाहिँ कार्बनलाई चाहिँ सिन्चित गर्छ र कति टन चाहिँ त्यसले चाहिँ के अरे वायुमा चाहिँ अक्सिजन चाहिँ दिन्छ, त्यो क्यालकुलेसन हुनु पऱ्यो। अनि त्यसभित्रको त्यो रुखको फिजियोलोजी तपाईँले बुझ्नु पऱ्यो। त्यो रुख कुन प्रजातिको हो होइन, त्यो चाहिँ कति वर्षसम्म बाँच्छ, अनि त्यसले त्यो हेबिटाटमा त्यो के भन्छ उसको वासस्थानमा त्यसको इकोलोजिकल भ्यालु के छ त, कुन चराले मात्रै त्यहाँ गुण लाउँछ, सबै चराले त गुण लाउँदैन, कुन किसिमको किरा, कुन किसिमको फटेङ्ग्रा, अनि त्यो रुखले कस्तो खालको के अरे फुल फुलाउँछ, अनि त्यो फुलमा परागसेचन कुन प्राणी आएर गर्छ, यो विज्ञानको कुरो पनि त्यहाँ जोडिनुपर्छ,
वैज्ञानिक आधार चाहियो।
आधार चाहियो अहिलेको इको लिट्रेचरमा।
नभए त जस्तै कवि शिरोमणि लेखनाथ पौड्यालको कविता हेर्ने हो भने त्यहाँ चराको प्रसङ्ग धेरै आउँछ।
हो,
देवकोटाले पनि चराका विषयमा धेरै कविताहरू लेखेकै छन्।
लेखेछ
अब लेखनाथ पौड्यालले त गौँथलीकै कुरा गर्ने हो भने, अनि त्यसै गरी कोइलीको कुरा, वसन्त कोकिल जस्तो कविता, जुन कवितामा चाहिँ चरा एउटा कोइलीले कसरी के कस्तो त्यसका चाहिँ गतिविधिहरू हुन्छन्, एक दिनमा के के गर्छ त्यसले खुसी हुँदा, त्यस्तो कुरा चाहिँ एउटा कविताभित्र अटाएर लेखे।
गौथली कुरा हो, हो जी, ए हजुर जी,
अब काहीँ न काहीँ जस्तो यसको त साहित्य भनेको त अभिधा अर्थ मात्रै हुँदैन, लक्षणा पनि हुन्छ र व्यञ्जना हुन्छ। ती कुराहरूको ध्वनिलाई हामीले बुझ्ने हो भने त त्यहाँभित्र त कोइली जस्तो चरालाई अथवा गौँथली जस्तो चरालाई, परेवालाई, अर्को कुनै चरालाई चाहिँ यसरी जोगाउनुपर्छ, त्यसमा रुखको पनि यति महत्त्व छ, यस्तो छ है।
व्यञ्जन,
र तिनीहरूले पर्यावरणमा चाहिँ कतै न कतैबाट चाहिँ आफ्नो उपस्थिति देखाएछन् र महत्त्व पनि छ भन्न खोजिएको त देखिन्छ नि।
देखिन्छ देखिन्छ देखिन्छ।
जस्तै देवकोटाले पनि वर्षा कवितामा त्यहाँ वर्षा भइराखेको समयमा चाहिँ मसिना कमिलाहरू पनि तिमीहरू छिटो छिटो भाग, आफ्नो गुणमा चाहिँ पुगिहाल, होइन भने तिमीहरूलाई चाहिँ बगाउँछ भन्ने खालको आशय चाहिँ त्यहाँ अभिव्यक्त गर्नु भनेको त कमिला पनि उत्तिकै महत्त्वको छ है प्रकृतिमा भन्न खोजेको त लाक्षणिक हिसाबमा अथवा अभिधाभन्दा परतिर गएर हेर्ने हो भने त त्यहाँ पनि त्यो ध्वनि त गुन्जिएको पाउँछौँ नि होइन।
ए बगाउँछ, हो हो, एकदम सही बुझ्नु पाउँछु। अब मलाई के खुसी लाग्छ भन्दाखेरि अब आजको कार्यक्रममा हामीले अब देवकोटाले, लक्ष्मीप्रसादले, लेखनाथले लेखेका कवितामा पनि पर्या चेतना थिए है भनेर चाहिँ हामीले यो समीक्षा गरिरहेछौँ। त्यो नै अब यो पर्या नेपालीमा पर्या साहित्यको विकसित रूप हो यो। किनभने गोविन्दराज भट्टराई सरले उत्तराधुनिक विमर्शमा इको क्रिटिसिजम लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने हामीले हाम्रा लेख रचनामा पनि त्यहाँ चाहिँ के अरे पर्या साहित्य कति छ भनेर समालोचकले बोलिदिनु पर्यो, त्यो दृष्टिकोणबाट पनि त्यो सिर्जनालाई हेरिदिन पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यो चाहिँ अहिलेको क्रिटिक्सहरूको, अहिलेको समालोचकको पनि भूमिका हो भन्नुभएको छ कि। अब हामीले अहिले त्यो साधारण यो प्रकृति सुन्दर छ होइन, राजनीति सामाजिक कुरा नगरेर ल हेर्नुहोस् त, अब त्यो लेखनाथको वर्षा भन्ने कवितामा, ए देवकोटाको वर्षा भन्ने कवितामा तपाईँले नै समालोचना गर्नुभयो।
देवकोटाको
त्यो एउटा सचेत भएर हामीले पर्या साहित्यको विषयमा विमर्श गरेको कुरा हो। सायद योभन्दा अगाडि एक दशक, आज मैले पर्यावरण साहित्यमा अभियान चलाएको भने 15-16 वर्ष भयो। 15 वर्ष अगाडि मलाई यसरी रेडियोमा बोलाइनु पनि थिएन, बोलाइहाले पनि मैले एक दुईवटा कविता मात्रै भनेर होइन, पर्याकै कविता भनेर चाहिँ हामी कार्यक्रम टुङ्ग्याउँथ्यौँ। तर अहिले हामी यो पर्या साहित्य सिद्धान्त र सिर्जना भनेर गोविन्दराज भट्टराई सर र मैले यत्रो पुस्तक लेखिसकेपछि यसले त चर्चा पायो नि त। अनि त्यही हो विकसित रूपै अब पर्या साहित्यको नेपालीमा यो विकसित रूप हो।
त पहिले पहिलेका समालोचकहरूले पनि पर्यावरणको विषयमा चाहिँ जस्तै कवितामाथिको कुरा गर्दा आधुनिक नेपाली कवितामा प्रकृति, अनि अलि पछि चाहिँ आधुनिक नेपाली कवितामा पर्यावरण, अनि हुँदै हुँदै जाँदा समकालीन नेपाली कवितामा पर्यावरणीय चेतना यसरी आउन थाल्यो नि,
ए प्रकृति चेतना, अनि अझ के अरे पर्या नारीवादी चेतना पनि तपाईँको सिर्जनामा तपाईँले मैले पर्या कविता लेखेँ भनेपछि अब त्यसलाई एनालाइज गर्ने धेरै कोणबाट एउटा अर्को चाहिँ अब गीता त्रिपाठीजीले पर्या नारीवादी चेत कति छ त त्यहाँ, जस्तै विजय हितानको ब्लू प्लानेटमा पर्या नारीवादी चेत कति छ भनेर के अरे धरानको क्याम्पसमा अहिले थिसिस गरिँदैछ।
पनि आयो।
त्यसले गर्दाखेरि पर्या साहित्यभित्र पनि अब हामीले सिद्धान्तीकरण गर्ने क्रममा 12वटा विषयवस्तु उठान गरेका छौँ। अनि मलाई जहाँसम्म लाग्छ अहिले जति हामीले कुरा गऱ्यौँ त्यो पहिला लेखनाथले देवकोटाले लेखेको कविताहरूमा प्रायः जसोमा चाहिँ प्रकृतिको सुन्दरताको वर्णन गरिएको हुन्थ्यो, त्यो पनि पर्या साहित्य हो भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर पर्या नारीवादी एउटा हो, पर्या राजनीति एउटा आयो, पर्यावरण र विकास एउटा हो, किनभने विकासले विनाश निम्ताउँछ भन्छ नि, विनाश भनेको त पर्यावरणलाई क्षयीकरण गर्छ भन्ने छ नि त। त्यो कन्टेन्टबाट पनि अब हामीले धेरै कथा निबन्धहरू कविताहरू लेखेका छौँ। त्यस्तै गरेर अझ अर्को कुरो सुरुमा जो उठाउनु भयो हाम्रो ऋग्वेदमा पनि पर्या साहित्य पर्या चेतना छ भनेर होइन। अनि अर्को अब विषयवस्तु अहिलेको इको लिट्रेचरको विषयवस्तु के हो भने पर्या धर्म, हाम्रो धर्मग्रन्थमा पर्यावरणको कुरा कति लेखेछ भनेर एउटा। अनि अर्को चाहिँ अब पर्यावरणले वातावरणले चाहिँ आदिवासी जनजातिहरूलाई, आदिवासीलाई जो खोला नालाको नजिक के अरे शिकार खेलेर माछा मारेर जीविकोपार्जन गर्नलाई कतिको असर पारेछ, त्यो पनि एउटा ठुलो विषयवस्तु छ। त्यसले गर्दाखेरि झन्डै 12-13वटा विषयवस्तु चाहिँ पर्या साहित्यभित्र पर्छ। अनि एउटा चाहिँ पर्या नारीवाद पनि एउटा पर्यावरण साहित्यको एउटा विषयवस्तु हो।
गाउँलाई वनको विशेष महत्त्व हुँदाहुँदै पनि यसका आफ्नै समस्या छन्। हरियो वन नेपालको धन त नारै छ। दाउरा, घाँस, काठपात, जडीबुटी जस्ता वन पैदावार र वन्यजन्तुको शिकार तथा तिनका अवयव बेचबिखन गरेर आर्थिक उपार्जन हुन्छ भनेर त्यो जमानामा यस्तो नारा राखिएको होला। अहिले वनलाई धनसँग मात्रै तौलिएर हेर्ने अवस्था छैन। त्योभन्दा फराकिलो र वैज्ञानिक दृष्टिकोण राख्नुपर्छ भन्नेमा अहिलेका जनता अनभिज्ञ छैनन्। रुखपातले मानिसलाई हानिकारक कार्बन सोसेर राख्छ भनेर अहिलेका जनतालाई सिकाइरहनु पर्दैन। पर्यावरणमा वनको भूमिका हाम्रो शरीरको फोक्सोको जस्तै हुन्छ। स्वच्छ अक्सिजन उत्सर्जन गर्ने र हानिकारक कार्बन डाइअक्साइड सोस्ने यो प्राकृतिक प्रक्रियामा वडा प्रतिनिधिहरू पनि अवश्य जानकारी राख्छन्। यो प्राकृतिक प्रक्रियामा वडा प्रतिनिधिहरू पनि अवश्य जानकारी राख्छन्। यसरी पर्यावरणीय चेतनाको यो कथाको मेलो अगाडि बढिरहन्छ, बढिरहन्छ। हामीले आज साहित्यकार विजय हितानसँग कुराकानी गऱ्यौँ। यो एक डेगलाई यतिमै थामेको छु। आगामी साता पनि उहाँसँग भएको सैद्धान्तिक तथा सिर्जनाको विमर्श फेरि पनि उसै गरी अघि बढ्नेछ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै भन्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। हजुरबाले वृत्तचित्रमा भन्नुभएको थियो, चमेरा रात्रिचर हुन्, दिउँसो सुत्छन्, राति क्रियाशील हुन्छन्। बिजुलीको प्रकाश, यातायातको ध्वनि, उद्योगहरूबाट उत्सर्जित विषालु ग्यास यिनका अदृश्य शत्रु बन्दैछन्। यस्ता प्रदूषणका कारण यिनको शिकार खेल्ने क्षमतामा ह्रास आउँदैछ। राति बिजुली बत्तीको उज्यालोले तिनले छोपेर खाने किरा फट्याङ्ग्रा फुत्किने गर्छन् भने आफूहरू लाटो कोसेरोको आक्रमणमा पर्छन् सजिलै। चमेराहरू मुखबाट निकाल्ने तीखो आवाजको भरमा शिकार छोप्छन् र आपसमा कुराकानी गर्छन्, तर ध्वनि तथा वायु प्रदूषणले यस प्रक्रियामा बाधा पुर्याउँछ। फलस्वरूप भोकभोकै मर्ने, सजिलै शत्रुबाट मारिने र दिशाविहीन हुने गर्छन् चमेराहरू। यस्तै मानव सिर्जित समस्याका कारण चमेराको आधाभन्दा बढी सङ्ख्या नष्ट भइसकेको छ। यस्तै मानव सिर्जित समस्याका कारण चमेराको आधाभन्दा बढी सङ्ख्या नष्ट भइसकेको छ। ब्लू प्लानेट एउटा सुन्दर कथा हो कथाकार विजय हितानको। यही सुन्दर कथाको एउटा सुन्दर अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। हामी गत साताको निरन्तरता हिँड्ने तयारी गर्दैछौँ।
गत साता हामीले हामीसँग साहित्यकार विजय हितानलाई राख्यौँ। समीक्षाको सन्दर्भ छँदैछ, सिर्जनाको सन्दर्भ पनि जोडिएको छ। साथमा पर्यालेखनको सुन्दर विषय तथा पर्यावरणीय अध्ययनको अर्को समीक्षाको पाटो पनि खुल्दै खुल्दै जाँदै नै छ। आज पनि साहित्यकार विजय हितानसँग बसेर कुराकानी गर्नेछौँ र गत साताको यात्रालाई निरन्तरता दिनेछौँ। विजय हितान त प्रकृतिलाई हेर्दै अवलोकन गर्दै कसरी त्यसमा क्षयीकरण भइरहेको छ, कसरी सुधार गर्न सकिन्छ भनेर देशमा विदेशमा नेपालका विभिन्न ठाउँहरूमा टेकेर नेपालको यो प्रकृतिलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर हिँडिराखेका एकजना अभियन्ता पनि हुन्, सर्जक मात्रै होइनन् नि।
जी
अब एउटा रमाइलै प्रसङ्ग पनि भोलि साहित्यमा पनि यो आउला। पहिले पहिलेका मान्छेहरू चाहिँ तपस्या गर्न जङ्गलमा जान्थे। अहिले हामी गएर जङ्गलमा अथवा कतै गएर बाहिर एक गिलास मात्रै पानी खायौँ भने हाम्रो घाँटी पुरै पाक्ने स्थिति छ, बस्नै सकिँदैन, केही खान पनि सकिँदैन, आफैले बनाएर खानुपर्ने स्थिति छ नेपालमा।
हो, सकिँदैन, सकिँदैन,
विदेशमा बेलायतमा हङकङमा के छ त्यो मलाई थाहा छैन, यहाँलाई थाहा छ।
त्यस्तै स्थिति।
अब त्यति बेलाका मान्छेहरू त जङ्गलमा रातो दिन बस्थे, त्यहीँ बस्थे, त्यही प्रकृतिसँग पुरै भिजेका थिए नि। हेर्नुहोस् त, भनेपछि त्यो बिस्तारो बिस्तारो बिग्रिँदै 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 आज नसकिएको हो नि त।
हो,
अब आज विकासको पनि त्यस्तै छ। अघि यहाँले विकासको कुरा जोड्नुभयो नि, जस्तै मेरै गृह जिल्ला इलामको कुरा गर्ने हो भने कन्याम असाध्यै सुन्दर लाग्थ्यो मलाई।
हजुर,
त्यहाँ मसिना मसिना घरहरू थिए, चियाबारी थियो, सबै थियो। अब विकासको नयाँ दृष्टिकोण प्रवेश गरेर हो अथवा के भएर हो, अहिले सिमेन्टका घरहरू धेरै बनेको, बिस्तारै त्यो चियाबारीहरूलाई पनि खन्दै मान्छेहरूले घर बनाइराखेको, उजाडिएको जस्तो अर्कै जस्तो देख्छु म।
हजुर,
त यी विषयहरू पनि नेपाली साहित्यमा अहिले आउनु जरुरी र आइराखेको पनि पाइन्छ होइन?
एकदमै एकदमै म त्यो कुरा देखिरहेको छु। विकासले प्रकृतिलाई विनाश गरिरहेछ, त्यो त तपाईँ हामीले देखिरहेको छौँ नि त। जस्तै ठुलो जङ्गलको माझबाट चाहिँ रोड लगिन्छ होइन, त्यो रोडमा चाहिँ राम्रोसँग कालो पत्रे पनि गरिरहेको हुँदैन होइन, धुलो उडाउँदै हर्न बजाउँदै गाडीहरू दौडिरहेको हुन्छन् होइन। अनि त्यो ठुलो जङ्गल त वन्यजन्तुको चराको वासस्थान हो नि त। जब त्यहाँबाट धुलो उठ्छ, अनि त्यो हर्न बजाउँदा हल्ला हुन्छ, ती वन्यजन्तुलाई कति असर पर्छ होला, त्यो ठुलो विनाश हो। त्यहाँ हुनुपर्ने के थियो भने बाटो बनाउनुभन्दा अगाडि है त्यहाँ चाहिँ अब यो हाम्रो इन्भाइरोमेन्ट टर्ममा EIA भने चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गरिनु पर्थ्यो। त्यो भनेको त्यहाँ चाहिँ कस्ता खालका जीवजन्तु छन्, कस्ता प्रजातिका वनस्पति छन् होइन, तिनी लोपान्मुख छन् कि के छन्, त्यो अध्ययन गरिसकेपछि तिनको व्यवस्थापन हुनुपर्थ्यो। त्यहाँबाट सार्ने काम है, तिनीहरूलाई प्रभाव नपारिकन चाहिँ त्यो बाटो बनाउने चाहिँ त्यो एउटा स्टडी गरेको हुनुपर्थ्यो होइन। त्यो स्टडीको आधारमा बल्ल बाटो बन्नु पर्थ्यो। त्यो चलन नेपालमा अझै भित्रिएको छैन है। अब अर्को बाटो बनिसकेपछि त्यो पिच भए पो त बल्ल धुलो होइन के अरे सिर्जित हुने थिएन नि त। धुलोले तपाईँले देख्नुभएको छ, धुलो उडेर दाहिने बायाँ चाहिँ त्यो रुखको पातमा गएर बसेर त्यो रुखले फोटोसिन्थेसिस गर्न सक्दैन। अब त्यो रुखहरू ती बिरुवाहरू चाहिँ फुल फुल्ने बिरुवाहरू हुन् भने फुलको कोपिला लाग्दैन, त्यो धुलो चाहिँ गएर बसिरहेर के, अनि एकदमै त्यो मृत अवस्थामा छन् ती रुख बिरुवाहरू झारहरू धुलो
हेर्दा रुख देखिए पनि त्यो तिनीहरू चाहिँ क्रमशः अब मासिने अवस्थामा
मासिने अवस्थामा छ नि, लोपान्मुख अवस्थामा छन्। त्यो मैले देखेको छु धुलोकै कारणले, धुलो र धुवाको कारणले गर्दाखेरि। धन्न अब नेपालमा त के हुन्छ भने मनसुन आउँछ, मनसुनले भारी वर्षा गराइसकेपछि त्यो धुलोलाई झारिदिन्छ, पखालिदिन्छ र त्यो 2-4 महिनाको लागि बिचरा त्यो रुख अलिकति फस्टाउँछ, हरियो हुन्छ।
पखालिदिन्छ।
तर जब मनसुन, जहिले अहिले त मनसुन छैन, अहिले त एकदमै सुक्खा छ। म हिजो अस्ति अब भरतपुरबाट होइन चितवनबाट यता आएँ, काठमाडौँ आउँदाको दाहिने बायाँको रुखको त्यो गति हेर्नुहोस् न। रुखलाई तपाईँले सम्झिनुहोस्, ऊ सजीव प्राणी हो हामी जस्तै है। यदि तपाईँ मान्छे चाहिँ बाटोको दाहिने बायाँ चाहिँ उनीहरूलाई चाहिँ महिनौसम्म उभ्याइरह्यो भने त्यो मान्छेले कति धुलो खान्थ्यो होला, उसको आँखामा, नाकमा, कानमा होइन, उसमा उसलाई नुहाउनु पनि थिएन भने तपाईँले ती रुखहरूलाई तपाईँ जस्तै सजीव प्राणी सम्झिनुहोस् त, कति प्रभावित भएछन् त्यो धुलो र धुवाबाट।
तर यहाँ चाहिँ जस्तो विश्वमा चाहिँ पुँजीवादी अर्थसंस्कृतिको उत्तरोत्तर विकास भइरहँदाखेरि हरेक कुरालाई व्यापार गर्नुपर्छ भन्नेतिर जाँदाखेरि अघि यहाँले भने जस्तो रुखका ठाउँमा मान्छे भएको भए भन्ने मान्छेले सोच्न छोड्यो होइन,
हो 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 हो
त्यसलाई पनि बरु बेच्ने, त्यसबाट कसरी व्यापार गर्न सकिन्छ, आफ्नो स्वार्थ र नाफातिर जाँदाखेरि यसरी विश्व चाहिँ ध्वस्त भइरहेको हो कि।
हो, त्यही हो। अहिले के भयो भने हामी सबैले, विशेष गरेर मानिसहरू चाहिँ अलिकति कम्फोर्टेबल के लाइफ बिताउने, मजाले खाने, मजाले घुम्ने, राम्रो ठाउँमा बस्ने होइन। अब अलिअलि तातो भयो भने एसी लगाइहाल्ने होइन, अलिअलि जाडो भयो भने हिटर बालिहाल्ने होइन। त्यतातिर हामी लम्किँदाखेरि हामीलाई विकास चाहियो। विकास भनेको आर्थिक उन्नति हो। आर्थिक उन्नति भनेको यी यस्ता विकासका संरचनाहरू बनाउने, हवाईजहाज उडाउने, पाँच तारे होटलहरू बनाउने। अहिले त अब जङ्गलमा पनि हाम्रो डाँडामा हेर्नुहोस् त, त्यो के अरे केबल कार किन लग्नु पर्थ्यो होइन? त्यो डाँडालाई जङ्गलै राखेर बरु हिँडेर गयो हुने थिएन। केबल कारमा गएर माथि डाँडामा गएर हिमाल हेर्ने, अनि तलको हाम्रो काठमाडौँ हेर्ने, अनि त्यहाँ के अरे खाने पिउने दिशा गर्ने। तर त्यो दिशा पिसाब त्यो ढललाई चाहिँ राम्रोसँग के अरे के भन्छ डेपोजिट चाहिँ गर्ने ऊ छैन। अब यो हाम्रो यो के अरे यताको के भन्छ
चन्द्रागिरी,
चन्द्रागिरीमा अब दिनमा चाहिँ हजारौँ सयौँ पर्यटकहरू जान्छन् होइन। त्यहाँ चाहिँ खाने बस्ने दिशा गर्ने सबै ठाउँ छ। त्यो दिशा गरेको त्यो ढल चाहिँ कहाँ जान्छ होला त? किनभने तल फेरि उतातिर पछाडि चाहिँ ऊ छ, के अरे पछाडिको गाउँ, चन्द्रागिरीको पछाडिको गाउँ चितलाङ छ होइन।
चितलाङ।
यतातिर चाहिँ फेरि हाम्रै काठमाडौँ छ होइन। त्यो हजारौँ मान्छेले दिशा पिसाब गरेको त्यो ढल त फेरि पानी त्यो जमिनभित्र के भन्छ सिप भएर फेरि त्यही मूलतिरै लागेको छ नि त। अब हुनुपर्ने के हो भने त्यो ढललाई, त्यो फोहोर पानीलाई चाहिँ वैज्ञानिक ढङ्गले प्रशोधन गरेर मात्रै बल्ल त्यसलाई अब जमिन मिसाउनु पर्ने हो नि त। एउटा सेप्टिक ट्याङ्कको आधारमा मात्रै त्यो ढललाई चाहिँ विसर्जन गरिरहेको छ।
अब यो पर्यावरण संरक्षणको मुद्दा एकातिर उठिराखेको छ, विकसित देशहरूले पनि राम्रैसँग उठाइराखेका छन्, तर अर्कातिर विकासमा चरमचुली टेकिराखेका त्यस्ता देशहरूले चाहिँ हामी जस्तो अति कम विकसित देशलाई ठुलो भारी पनि बोकाइराखेका छन् भन्ने पनि सुनिन्छ नि,
त्यो हो, एकदम साँचो कुरा हो। जस्तै हिजो अस्ति COP28 सिद्धियो होइन युएईमा। त्यसमा उठाएको ठुलो विषयवस्तु भनेको के हो भने विकसित राष्ट्रहरूले, इन्डस्ट्रियलाइज कन्ट्रीहरूले, जसरी बेलायत, अमेरिका, युरोपका राष्ट्रहरूले चाहिँ कार्बन उत्सर्जन गरे। त्यो कार्बन उत्सर्जन चाहिँ अब फ्याक्ट्रीमा उत्पादन गर्दाखेरि अनि त्यसमा चाहिँ हरित के अरे ऊहरू यो जैविक इन्धन जलाउँदाखेरि, अब जैविक इन्धन भनेको कोइला, ग्यास, पेट्रोल र डिजल जलाउँदाखेरि चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन भयो। त्यो कार्बन डाइअक्साइड उत्सर्जन हुँदाखेरि ग्लोबल वार्मिङ भयो, जलवायु परिवर्तन भयो, यो विश्वको तापक्रम बढ्दै गयो। अब सर्वसाधारणले बुझ्ने भन्ने कुरा जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भनिन्छ। त्यो भनेको चाहिँ बेसिकली विश्वको तापमान बढ्नु हो, त्यो बढ्यो। त्यो कार्बन डाइअक्साइड अत्यधिक मात्रामा वायुमण्डलमा उत्सर्जित भएको हुनाले ती उत्सर्जन गराउने राष्ट्रहरू त विकसित राष्ट्र हुन् है। तर त्यो तापमान बढ्ने क्रमले हाम्रो हिमाल चाहिँ पग्लिरह्यो है। अब अरू टापु राष्ट्रमा भने यो समुद्रको सतह बढिरहेछ, किनभने उत्तरी ध्रुव दक्षिणी ध्रुवका हिमालहरू हिउँहरू पग्लेर अनि हाम्रो हिम श्रृङ्खलाको हिउँ पनि पग्लेर यो समुद्रको सतह बढिरहेछ। बढ्दाखेरि ती टापु राष्ट्र चाहिँ अबको 15, 20, 30 वर्षमा चाहिँ डुबेर चाहिँ उनीहरू नष्ट हुन्छन् भन्ने एउटा प्रेडिक्सन छ होइन। अब त्यो त हामी अविकसित राष्ट्र, नेपाल राष्ट्रले त कार्बन उत्सर्जन गरे होइन नि। हाम्रो कार्बन उत्सर्जनमा प्रतिशत भनेको 0.043% मात्रै हामीले कार्बन उत्सर्जन गरेका छौँ। त्यति न्यून कार्बन उत्सर्जन गर्दाखेरि त्यसको फेरि म्याक्सिमम् अधिकतम त्यसको प्रभाव चाहिँ फेरि हामीले बेहोरेछ।
हामीले बेहोर्नु परेको छ।
अब जलवायु परिवर्तनको के भन्छ प्रभावित राष्ट्रमा हामी टप 10मा पर्छौँ। अब त्यस्तो एउटा अन्यायपूर्ण कुरा हामी कसरी सहने भन्दाखेरि अब हामीलाई कम्पन्सेसन चाहिन्छ। ती धनी राष्ट्रहरूले चाहिँ हामीलाई प्रविधि, हामीलाई फन्डिङ गरेर जलवायु परिवर्तनको असरबाट बच्ने उपायहरू चाहिँ हामीले के अरे लागू गर्नुपर्छ भनेर चाहिँ हाम्रो माग छ। अब त्यो उपाय भनेको के हो भन्दाखेरि जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो हिमालहरू पग्लिरहेछ, हिमाल द्रुत गतिमा पग्लिँदाखेरि यहाँ चाहिँ हिमतालहरू भरिरहेछन्। अब ती हिमतालहरू बेला बेलामा फुटिरहेछन्। जस्तै हिजो अस्ति अब नेपालमा त भएन, नेपालमा अलिक पहिला भयो होला, सिक्किममा अब अचानकमा हेभी वर्षा भयो, त्यो वर्षाले हिमताल फुट्यो।
भयो,
अब हिमताल फुटिसकेपछि त्यो सिक्किम एरियाको त्यो टिस्टा नदी हेर्नुहोस् त, कसरी उर्लेर बढेर त्यहाँ सयौँजनालाई मरे नि त होइन। त्यस्तो घटना घट्छ। अब त्यो जलवायु परिवर्तनको असरबाट बच्नको लागि हामीमा यस्तो खालको टेक्नोलोजी हुनु पऱ्यो कि हिमतालमै गएर माथिबाट भू उपग्रहहरूले नै या अरू टेक्नोलोजी त्यहाँ जडेर चाहिँ त्यो तालको पानीको लेभल कुन अवस्थामा छ होइन, त्यो फुट्न लागेको कुरा चाहिँ तल सूचना दिनु पऱ्यो।
सूचना दिनु पर्यो
तल बस्ने, तलको त्यो खोलाको तिरतिर बस्ने गाउँहरूलाई चाहिँ पूर्व सूचना दिनु पऱ्यो एउटा। अनि अर्को चाहिँ फुट्ने अवस्थामा छ भने त्यहाँ त फेरि बाँधहरू बाँधेर त्यसलाई अझै बलियो बनाउनु पऱ्यो नि त। हो, त्यसमा चाहिँ हामीले अब खर्च गर्नुपर्छ भनेर चाहिँ कुराहरू उठिरहेछ।
र हामीले चाहिँ साहित्यका माध्यमबाट यी कुराहरू लेख्नु पर्यो।
अब म त साहित्य गर्ने पनि गर्छु होइन, त्यसले गर्दाखेरि मेरो कविता चाहिँ त्यस्तै छ।
यो सुसेलीको शैली हो। सुसेलीको शैली रचनाका क्रममा हामी गत साताको निरन्तरता हिँड्दैछौँ। आज पनि हामीसँग साहित्यकार विजय हितान हुनुहुन्छ। उहाँसँग बसेर हामी सिर्जना र समालोचनाको कुराकानी गर्दैछौँ।
तलको त्यो खोलाको तिरतिर बस्ने गाउँहरूलाई चाहिँ पूर्व सूचना दिनु पऱ्यो एउटा। अनि अर्को चाहिँ फुट्ने अवस्थामा छ भने त्यहाँ त फेरि बाँधहरू बाँधेर त्यसलाई अझै बलियो बनाउनु पऱ्यो नि त। हो, त्यसमा चाहिँ हामीले अब खर्च गर्नुपर्छ भनेर चाहिँ कुराहरू उठिरहेछ।
र हामीले चाहिँ साहित्यका माध्यमबाट यी कुराहरू लेख्नु पर्यो।
अब म त साहित्य गर्ने पनि गर्छु होइन, त्यसले गर्दाखेरि मेरो कविता चाहिँ त्यस्तै छ। जस्तै एउटा बञ्चरे डाँडा भन्ने कविता लेखेको छु, किनभने बञ्चरे डाँडा भन्ने बित्तिकै काठमाडौँको फोहोर चाहिँ बञ्चरे डाँडाको ल्यान्डफिलमा गएर विसर्जन गरिन्छ। तर बञ्चरे डाँडामा हिजो अस्ति गएर भ्रमण पनि गरेँ, बञ्चरे डाँडाको वरिपरि तल र त्यो बञ्चरे डाँडा ल्यान्डफिलमा जाने बाटोमा दिनमा झन् सयौँ त्यो फोहोर मैला बोकेको ट्रकहरू कुद्दछन् है। त्यो दाहिने बायाँ बस्दा यस्तो गनाउँछ, अनि त्यो फोहोरको त्यो लिचेट चाहिँ त्यो बाटोमा नै झर्छ। अनि अब त्यो बञ्चरे डाँडाको ल्यान्डफिललाई चाहिँ राम्रोसँग म्यानेज गरेको छैन क्या है। र त्यहाँ चाहिँ बेला बेलामा चाहिँ त्यहाँको लोकल मान्छेहरूले चाहिँ प्रोटेस्ट गरेर हाम्रो फोहोर चाहिँ त्यहाँ विसर्जन गर्न दिइँदैन। त्यो विषयमा अब मैले कविता लेखेको छु।
अब यहाँ अहिले हामी कहाँ कविता, निबन्ध, उपन्यास लेखिरहने साहित्यकारहरूलाई यहाँले त आफ्ना तर्फबाट आग्रह गर्दा कम्तीमा 1 2 3 कति सकिन्छ यस खालका सिर्जना पनि गरिदिउँ है भन्ने नै हो नि, होइन आग्रह।
त्यही हो। अब मेरो त के हो भने हामीले राजनीतिको विकृति विसङ्गतिको बारेमा धेरै लेख्यौँ होइन, छुवाछुतको बारेमा पनि लेख्यौँ, नारी हक अधिकारको बारेमा पनि लेख्यौँ होइन, हाम्रो सामाजिक कुरीतिहरू छन् नि त्यसको बारेमा पनि हामी लेख्यौँ। अब त्यो लेखेर हामीले केही के भन्छ इम्प्रुभ त गऱ्यौँ नि, हाम्रो समाजमा केही चेतना त ल्यायौँ नि त, परिवर्तन ल्यायौँ होइन, प्रजातन्त्र आयो, छुवाछुतको विरुद्धमा कानुन बन्यो। हामी साहित्यकार लेखकले लेखेर नि त हो नि। नारीवाद भन्ने एउटा ठुलो एउटा ऊ छ के अरे साहित्यमा होइन, नारीको हक अधिकार बारेमा लेखेर त नारीहरू अहिले कति स्वतन्त्र छन् होइन, उनीहरूले आफ्नो राइट पाए। अब हामीले लेख्नुपर्ने चाहिँ पर्यावरण संरक्षणको बारेमा, वन जङ्गलको हक र हितको बारेमा, नदीको अधिकारको बारेमा, नदीलाई कसरी सुरक्षित के अरे स्वच्छ राख्ने। बागमती हेर्नुहोस् त, बागमतीको बारेमा हामीले कविता कथा लेख्नु पर्यो। मेरो बागमती ब्लुज भन्ने कविता सङ्ग्रह छ।
अब यो एकातिर मान्छे छ, अर्कातिर वनस्पति प्राणीहरू छन् भनेपछि त्यो मान्छे इतरका यी वनस्पति प्राणी सबै चाहिँ प्रकृति नै हुन्,
प्रकृति हुन्। अब एउटा अर्को शब्द पनि छ, के अरे मानवेत्तर जगत छ नि त। एउटा मानव जगत छ, अर्को मानवेत्तर जगत।
मानवेतर जगत।
मानवेत्तर जगतमा प्राणी परे, वनस्पति परे, हावा पानी परे, भूगोल परे, माटो परे होइन। अब तिनीहरू प्रकृति नै हो नि। प्रकृति, वातावरण, पर्यावरण, परिवेश है, यो इको लिट्रेचरमा नेपालीमा यो भनिन्छ, अङ्ग्रेजीमा एन्भाइरोमेन्ट, इको, इकोलोजी, यी कुराहरू छन्।
र त्यो प्राणीहरूको संरक्षणको विषय पनि यसमा आउँछ।
प्राणीको संरक्षण विषय आउँछ नि त। जस्तै मैले ब्लू प्लानेट कथा सङ्ग्रहमा बाघको बारेमा कथा लेखेको छु। अब त्यो कथामा बाघलाई त्यहाँको पात्रले धर्मपुत्री बनाएको हुन्छ त, बगिनी हुन्छ कि है, धर्मपुत्री बनाएको हुन्छ। त्यो बगिनीलाई चोरी सिकारीले मारिदिन्छ होइन, घाइते भइसकेपछि मर्छ, उसको 3वटा डमरू हुन्छ है। अब जसले त्यसलाई, जुन व्यक्तिले, जो पात्रले उसलाई धर्मपुत्री बनाएको थियो नि है, ऊ मरिसकेपछि चितवनमा उसको दाह संस्कार भनौँ न, अन्त्येष्टिमा या उसको शोक सभामा ऊ जान्छ। तर त्यो पात्र उसको बाउ र बाजे उहाँ सुदूरपश्चिमको हुन्छ कि उसको गाउँ, बाउ र बाजे बित्दाखेरि ऊ गएको हुँदैन। भनेपछि त्यति कस्तो भने हार्ड लाइनर भनिन्छ नि, त्यस्तो खालको मैले चित्र गरेको छु। त्यसरी हामीले पर्यावरणलाई, वन्यजन्तुलाई चाहिँ हामीले आफू जस्तै, मानव जस्तै, आफ्नो दाजुभाइ जस्तै व्यवहार गर्नु पर्यो। म त हिजो अस्ति चितवनको राष्ट्रिय निकुञ्ज घुमेर आएँ, त्यहाँ कन्फ्लिक्ट छ, मानव भर्सेस अब यो प्राणीको बिचमा चाहिँ द्वन्द्व छ। त्यो द्वन्द्वको पनि हामीले कथा लेख्नु पर्यो। माओवादीको द्वन्द्व होइन, 2007 सालको द्वन्द्व, 2018 सालको द्वन्द्व त हामीले लेख्यौँ नि त। अब त्यहाँ त्यो बाघले, मलाई एक्ज्याक्टली थाहा भएन होइन, अहिले यो वर्षमा बाघ, हात्ती, गैँडाले चाहिँ झन्डै 100-150 मान्छेलाई मारेको छ नेपालभरि कि। त्यो त द्वन्द्व हो नि त, त्यो कन्फ्लिक्ट हो नि त। त्यसलाई लिएर अब हामी साहित्यमा जानु पर्यो।
मान्छेले तिनीहरूको, जस्तै यहाँले भने जस्तै बाघ, चितुवा, अरू अरू जनावरहरूको अवस्थालाई क्षति गर्न खोज्दा तिनीहरूले फेरि प्रत्याक्रमण गरेर यस्तो खालको स्थिति सिर्जना भयो।
हो, द्वन्द्व
जस्तो कहिलेकाहीँ काठमाडौँमा भित्रै चितुवा आयो अरे भन्ने सुनिन्छ नि, त्यो त खानाको खोजीमा आएको हुनसक्छ।
सुनिन्छ, हो, सुनिन्छ, हो,
त्यसको क्षेत्र हामीले मासिदियौँ नि त, घरै घर बनाएर
हो। त्यसको क्षेत्र अब अङ्ग्रेजीमा इन्क्रोचमेन्ट भनिन्छ होइन। अब म यहाँको वरिपरि, काठमाडौँको वरिपरिको पहाडमा नि म गइरहेको छु होइन। अब त्यो रुखरेखा भन्छु क्या म, रुखरेखा भनेको ट्री लाइन होइन। त्यो ट्री लाइन चाहिँ अहिले पहाड माथि माथि सर्दै गइरहेछ, किनभने तलबाट चाहिँ घरहरू बन्ने अनि त्यहाँ चाहिँ प्लटिङ गर्ने गरेर चाहिँ त्यो यहाँबाट बसेर हेर्नुभयो भने त्यो रुखरेखा माथि सर्दै सर्दै गइरहेछ। त्यो सरेको भनेको त्यहाँ बस्ने प्राणीको, त्यहाँ बस्ने पन्छीको चाहिँ वासस्थान साँघुरो हुँदै गएको हो नि त। वासस्थान साँघुरो हुनु भनेको उनीहरूले खाने, उनीहरूले चर्ने ठाउँ साँघुरो हुँदै गएको, उनीहरूले खानेकुरा नै त्यहाँ उनीहरूले भेटेनन्। नभेटिसकेपछि त तपाईँको गाउँमा बस्तीमा आउनु पऱ्यो नि त। अब गाउँमा के हुन्छ भने तपाईँले कुखुरा पाल्या हुन्छ, बाख्रा पाल्या हुन्छ, तपाईँ हुन्छ। अब बाख्रा कुखुरा पायो भने त त्यसले त्यही लतार्छ, होइन भने ससाना नानीहरू, हाम्रो नानी लतार्यो किनभने ऊ बाँच्न पऱ्यो।
बाँच्न पर्यो।
अब यो कन्फ्लिक्टलाई म्यानेज गर्नु पऱ्यो। त्यो म्यानेजको लागि यता त्यस्तो निकुञ्जमा चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने भनेर चाहिँ अब निकुञ्जको कुरा हो, त्यो प्राविधिक कुरा हो। तर हामी लेखकले, हामी साहित्यकारले चाहिँ त्यो कन्फ्लिक्ट म्यानेजमेन्टलाई चाहिँ बुझेर, किनभने यहाँ त वनविज्ञ साथीहरू छन्, हजारौँ विद्यार्थी छन्। अब उनले चाहिँ अब वनविज्ञान कुरा त गरेका छन्, यसरी म्यानेज गर्नुपर्छ भनेर कार्यपत्र लेखेका छन् होइन, जर्नलहरू छ। तर तपाईँ हामी साहित्यिक कविले चाहिँ त्यो कन्फ्लिक्टले चाहिँ कविताको मार्फत तपाईँको हृदयलाई छुने तरिकाले चाहिँ लेखिदिनु पऱ्यो क्या।
जसले गर्दाखेरि साहित्य यस्तो विधा हो जसमा हामी लालित्यपूर्ण अभिव्यक्ति पनि दिन्छौँ नि त, जसले मान्छेको हृदयलाई चाँडै नै प्रभाव पार्न सक्छ, छुन्छ, भित्र छुन्छ र महसुस गर्छ क्या मान्छेले।
त्यो त अति आवश्यक छ। हो, जी,
त्यस अर्थमा पनि साहित्यका माध्यमबाट, जसरी अघि यहाँले भन्नुभयो नि, मान्छे क्रमशः प्रकृतिलाई धकेल्दै धकेल्दै उता किनारातिर पुर्याइराखेको छ, गरिरहेछ।
किनारीकृत गरिरहेछ। हो।
त्यस कारणले गर्दा यस्ता खालका द्वन्द्वहरू आइराखेका छन्। त्यसको न्यूनीकरणको आवाज पनि, त्यतातिरको प्रतिरोध पनि हामी चाहिँ यता यो लेखनबाट गर्न सक्छौँ।
अब पर्या साहित्य सिद्धान्त सिर्जनामा अब पर्या साहित्य केलाई भने भनेर भन्दाखेरि त्यहाँभित्र तिनवटा तत्त्व छ कि। एउटा चाहिँ पर्यावरण के कारणले क्षय भइरहेछ, कसले क्षय गराएछ, त्यो तपाईँको सिर्जनामा आउनु पर्यो होइन। त्यसपछि त्यो पर्यावरण क्षयकरण भइसकेपछि को प्रभावित भइरहेछ, कति मात्रामा, जस्तै मान्छे प्रभावित भइरहेछ कि वन्यजन्तु प्रभावित भइरहेछ कि पानी नाला हिमाल प्रभावित भइरहेछ को भनेर चाहिँ त्यहाँ आउनु पर्यो है। त्यो दोस्रो बिचको कन्टेन्ट हो, त्यो विषयवस्तु हो, तत्त्व हो। त्यसपछि सर्जकले, लेखकले, कविताले, कविले फेरि उपाय पनि दिनु पर्यो। अब त्यो क्षयीकरण चाहिँ कसरी रोक्न सकिन्छ होइन, कहिलेसम्म रोक्न सकिन्छ भनेर त्यसको उपाय पनि दिनु पर्यो। यो तिनवटा कन्टेन्ट भएको सिर्जनालाई, कवितालाई, कथालाई म, किनभने म यो क्षेत्रमा लागेको हुनाले त्यसलाई म पूर्ण रूपमा 100मा 100 दिन्छु। तर कति पर्सेन्ट चाहिँ त्योमा पर्याप्त छ भनेर चाहिँ फेरि फेरि मापन गर्नु पर्यो।
फेरि मापन गर्नु पर्यो,
जस्तै तपाईँले एउटा कविता लेख्नुभयो भने मैले यो तिनवटा तत्त्व कतिको छ, एउटा मात्रै छ कि दुईवटा छ कि आधा छ भनेर तपाईँले अब तपाईँमा पर्याप्त यो कवितामा 40% छ, 50 छ, 60 छ, यतिसम्म छ या पूर्ण रूपमा छ भनेर चाहिँ अब समालोचकले, समीक्षकले चाहिँ भनिदिनु पर्यो, गरिदिनु पर्यो, गरिदिनु पर्यो।
त्यो काम गरिदिनु पर्यो। र यहाँले अघि भने जस्तो अबको साहित्यमा चाहिँ लेखकले पाठकलाई, समुदायलाई भारी मात्रै बोकाउने होइन रहेछ कि समाधान पनि दिनुपर्ने रहेछ।
होइन, अब लेखनका आफ्ना स्टाइलहरू हुन्छन् होइन, कसैले पीडा मात्रै व्यक्त गर्छन्, ठिकै छ। तर तपाईँले एउटा कृति लेख्नुभयो भने त्यो सबै त्यो पीडा दुःखले भरिपूर्ण भएको राम्रो हुँदैन मेरो विचारमा। त्यसमा अरू सिर्जनाहरूमा पनि त्यहाँ चाहिँ सुखका होइन, सुख अनुभूतिका कुराहरू पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ फेरि अर्को एङ्गलबाट समीक्षकले चाहिँ हेर्दाखेरि एउटै विषयवस्तु मात्रै उठान गरेको के अरे सङ्ग्रह चाहिँ राम्रो हुन्छ नि त, त्यहाँ मिक्स भयो भने अब त्यो गाँजेमा चाहिँ अलिकति कम्प्लेक्स हुन्छ भनेर भनिन्छ।
हजुरबा सिकिस्त भएपछि अस्पताल लगियो। घरमै थुनिएर महिनौ बस्नु परेकाले हजुरबालाई भेट्न अस्पताल समेत जान पाएनौँ। नर्सहरू हजुरबाको अवस्था भिडियो मार्फत देखाइरहन्थे। हामी उहाँलाई भिडियोमा हेरेर चित्त बुझाएर बस्थ्यौँ। हजुरबा बितेको सुनेर म औधी रोएँ। उहाँको अन्त्येष्टि क्रियामा अरू कोही सहभागी हुन पाएनन्। परिवारका हामी 8 जनाले समाधि स्थलमा अन्तिम संस्कार गरी उहाँको विदाई गऱ्यौँ। प्राय सबैले फेसबुक मार्फत श्रद्धाञ्जली अर्पण गरेका थिए। हजुरबाको मृत्युपछि पनि लकडाउन चलि नै रह्यो निरन्तर। मानिसको स्वभाव केही नगरी बस्नै नसक्ने। लकडाउनका बेला पनि केही न केही सृजनात्मक कार्य गरिरहेँ। प्रविधिको प्रयोग गर्दै आफूले घर आँगनमा गरेका गतिविधिका फोटा तथा भिडियोहरू फेसबुकमा पोस्ट गर्दै बसेँ। प्रविधिको प्रयोग गर्दै आफूले घर आँगनमा गरेका गतिविधिका फोटा तथा भिडियोहरू फेसबुकमा पोस्ट गर्दै बसेँ। यसरी कथाको सिलसिला निरन्तर चलिरहन्छ। कथाभित्र पर्यावरणीय प्रसङ्ग, पर्यावरणीय चेतना यसरी आएको छ। यो पर्यालेखनको उत्कृष्ट नमुना हो। हामी साहित्यकार विजय हितानसँग यसरी कुराकानी गर्दै थियौँ र आजको यो अर्को एक डेगलाई पनि यतिमै थामेको छु। आगामी साता पनि हामी विजय हितानसँग बस्नेछौँ र उहाँले युद्ध साहित्यमाथि चलाउनु भएको कलम र त्यसको विधि प्रक्रिया र सृजनशीलताको अर्को आयाम पनि उद्घाटन गर्नेछौँ। साहित्यकार विजय हितानलाई धेरै धेरै धन्यवाद भन्दछु। यतातिर मलाई प्रविधिमा साथ दिनुभई यसरी यात्रालाई विस्तार गरिदिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद भन्दै भन्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त। नारी र नदीको प्रकृति झन्डै उस्तै उस्तै हुँदो रहेछ। दुवै कोमल अनि जोखिमपूर्ण। प्रदूषित हावाले मेरो शरीर कमजोर भएकै कारण मलाई रोगी बनाएको हो। बिचरा बागमती पनि म जस्तै रोगले ग्रसित छ। सागरतिर उन्मुख उसको बहाव घाँटीमै समातेर निमोठिँदैछ। मलाई दमले थला पारेको छ, उसलाई ढलले। म त भागेर ज्यान जोगाउन सक्छु, तर बागमती म जस्तो पीडाबाट मुक्त हुन कि उसले आफ्नो मुहान थुनेर बग्नै छोडिदिनुपर्छ कि त धार परिवर्तन गरी अन्तैबाट बग्नुपर्छ। तर यो दुवै सम्भव छैन। जसरी नारी भएकाले आमा भएर जिउनु मेरो धर्म हो, त्यसरी नै बागमतीको धर्म नदी भएर बग्नु हो। तर विडम्बना, उसलाई मानव सिर्जित पीडाहरूको पहाड बोकेर बस्नु बाहेक अरू के विकल्प छ? तर विडम्बना, उसलाई मानव सिर्जित पीडाहरूको पहाड बोकेर बस्नु बाहेक अरू के विकल्प छ? तर विडम्बना, उसलाई मानव सिर्जित पीडाहरूको पहाड बोकेर बस्नु बाहेक अरू के विकल्प छ? सहरले पन्छाएकी बुहारी, कथाकार विजय हितानको कथा। यस सुन्दर कथाको एउटा सुन्दर अंश उठाएर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। हामी गत साताको निरन्तरताका क्रममा छौँ। हामीसँग आज पनि साहित्यकार विजय हितान हुनुहुन्छ।
हामी पर्यालेखनको विषयलाई समीक्षा गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। उहाँका कथामा पर्यावरणीय चेतनाको यस्तो मुहान फुटेको देखिन्छ। हामी त्यसैका विषयमा समीक्षात्मक टिप्पणी गर्दै गर्दै आज उहाँले नै कलम चलाउनु भएको युद्ध साहित्यको विषयमाथि प्रकाश पार्ने प्रयत्नमा छौँ। हामीसँग साहित्यकार विजय हितान हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी अबको प्रसङ्गमा अघि बढाउँदैछु।
तपाईँले एउटा कृति लेख्नुभयो भने त्यो सबै त्यो पीडा दुःखले भरिपूर्ण भएको राम्रो हुँदैन मेरो विचारमा। त्यसमा अरू सिर्जनाहरूमा पनि त्यहाँ चाहिँ सुखका होइन सुख अनुभूतिका कुराहरू पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ फेरि अर्को एङ्गलबाट समीक्षकले चाहिँ हेर्दाखेरि एउटै विषयवस्तु मात्रै उठान गरेको के अरे सङ्ग्रह चाहिँ राम्रो हुन्छ नि त। त्यहाँ मिक्स भयो भने अब त्यो गाँजेमा चाहिँ अलिकति कम्प्लेक्स हुन्छ भनेर भनिन्छ। अब मलाई बेला बेलामा लान्छना लाग्ने कुरो के हो भन्दाखेरि अब मेरो सञ्जाल यो अलिकति पर्यावरण क्षेत्रमा व्यवस्थापन, इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्ने होइन, क्लाइमेट चेन्ज सम्बन्धीको त्यो जो चाहिँ ग्राउन्डमा गएर चाहिँ वास्तवमा प्रकृति चाहिँ त्यहाँ सुध्रेको हुनु पर्यो। त्यो लेखेर कविता मात्रै भनेर त तैँले कसरी के अरे फिल्डमा तैँले प्रकृतिलाई संरक्षण गरेको छस् र कसरी बचाएको छस् र भन्ने मलाई लान्छना पनि आउँछ क्या। त्यसले गर्दाखेरि एउटा यो अब साहित्य भनेपछि त एउटा संवेदना मात्रै हो होइन, एउटा शब्दहरू मात्रै हो। जस्तै गीत गाएर त तपाईँले आनन्द मनोरञ्जन लिने हो नि त गीत सुनेर त होइन, र सङ्गीत सुनेर। त्यस्तै कविता सुनेर सबैभन्दा पहिला पाठकले आनन्द महसुस गर्ने हो। अब भित्र त्यो कवितालाई छोएछ र होइन मैले प्रकृतिलाई त यसरी पो विनाश गरिरहेको रहेछु, यसलाई त हामीले यसरी संरक्षण गर्नुपर्छ पर्दो रहेछ भनेर फेरि त्यो सेकेन्ड्री थोट, त्यो दोस्रो त्यो कुरा चाहिँ त्यो पाठकमा आयो भने त्यसको लागि त्यो भयो भने त्यो सर्जक चाहिँ एकदमै सफल मानिन्छ। किनभने साहित्यको मलाई के लाग्छ भने कति अब साथीहरूले समालोचकले कविता चाहिँ सुन्न र पढ्न आनन्दको लागि मात्रै भन्छन्, तर म के भन्छु भने वो आनन्द प्राप्ति चाहिँ प्राथमिकता हो, पहिलो कुरो हो। तर त्यसको साथसाथै त्यसले मेसेज पनि दिएको हुनुपर्छ होइन, गुड मेसेज, राम्रो मेसेज। र अन्तत्वगत चाहिँ त्यो पाठक, त्यो सर्वसाधारण चाहिँ आफ्नो व्यवहारमा परिवर्तन ल्याउन सक्नुपर्छ। भनेपछि बल्ल त्यो लेखक, त्यो सर्जक चाहिँ पूर्ण रूपमा सफल भएको म मान्दछु, सफल साहित्यकार बल्ल म मान्दछु।
सफल साहित्यकार हो र साहित्यको सामाजिक उपादेयता पनि त्यही हो, किनभने समाजलाई हामीले त सुधार गर्नु छ, भइराखेका विकृति विसङ्गतिको सुधार गर्ने मुख्य त्यो कार्यकर्ता नै वास्तवमा साहित्यकारहरू हुन्।
त्यही हो, त्यही हो। हजुर,
त्यही भएर साहित्यकारहरू चाहिँ जहिले पनि राज्य सत्ताको पनि प्रतिपक्षमा रहेर लेखिराखेका हुन्छन्, अन्य विषयमा पनि उनीहरूसँग एउटा सशक्त प्रतिरोध चेतना हुन्छ, त्यो ध्वनित भइराखेको हुन्छ नि।
हो, त्यो ध्वनि भइराखेको हुन्छ।
अब यहाँको यो औपन्यासिक कृतितर्फ पनि जाउँ हामी।
ए हजुर, जी
लाहुरेको रेलिमाई यहाँको यो कृति पनि आयो।
हजुर।
यो कृति करिब करिब एक वर्ष पहिले सार्वजनिक भएको होइन,
जी 2080 को वैशाखमा हामीले यसलाई विमोचन गऱ्यौँ।
र यो कृति पनि यहाँले आफ्नो जीवन भोगाईसँगै सम्बन्धित गरेर लेख्नुभएको भन्ने मेरो ठम्याइ हो, तर भित्र म पसेको छैन।
हजुर।
के छ यसमा?
अब यो लाहुरेको रेलिमाईमा के छ भन्दाखेरि यो जीवनी परक उपन्यास हो। त्यो जीवनी मास्टर मित्र सेनको जीवनमा आधारित छ। अब मास्टर मित्र सेन म जस्तै लाहुरे थिए, इन्डियन गोर्खाली थिए। अब यो चाहिँ 1912, 13, 14 को कुरा हो, प्रथम विश्वयुद्धको कुरा छ होइन। अब म स्वयं लाहुरे भएको हुनाले अब मैले जो लाहुरे हुँदाखेरि जो अनुभूति गरेँ, जो दुःख पीडा होइन, हर्ष वेदना मैले अनुभव गरेँ, त्यही कुरा चाहिँ मास्टर मित्र सेन जो लाहुरे थिए त्यति बेला 1912मा उनी भर्ती भएको थिए फर्स्ट गोर्खा राइफलमा, उनले पनि त यही कुरा अनुभूति गरे होलान् भनेर चाहिँ अब मेरो अनुभवलाई चाहिँ उनको माध्यमबाट मैले व्यक्त गरेको छु।
वास्तवमा अनुभूति चाहिँ यहाँको हो, तर पात्र चाहिँ फेरि त्यति बेलाका मित्र सेनलाई बनाइयो।
हजुर, मित्र सेन। हजुर हजुर।
कस्तो अनुभूति भयो यहाँलाई कुनै अर्काको देशमा गएर आफूले काम गर्नु छ, नेपालीहरू नै हुन्, जहाँ गएर पनि जुनसुकै देशको युद्धमा पनि मारिन्छन् भन्ने समाचारहरू आउँछ। हुन पनि रसियामा पनि लुकी लुकी भागी भागी आज पनि लड्न विवश छन् नेपालीहरू।
हो गएर हो
यहाँले त अनुभूत नै गर्नुभयो। यद्यपि युद्धको यहाँको भोगाई के कस्तो छ, युद्धमै सामेल हुनु पर्यो परेन त्यो अर्को कुरा हो, तथापि त्यहाँका मान्छेहरूको अधीनमा त बस्नु पर्यो नि।
पर्यो।
त्यो अनुभूति पनि थोरै हामी सुन्न चाहन्छौँ।
अब सबभन्दा पहिला त भर्ती भएर म हङकङ गएँ। हङकङ जाँदाखेरि त्यो त पराय भूमि हो नि त। यदि म भर्ती भएर नेपाल आर्मीमै म लाहुरे भएको भए मलाई त्यति साह्रो दुःख पीडा होइन, एउटा गलानी अनुभव हुने थिएन होला। म हङकङमा गएँ अनि म त बेलायतीको अधीनमा थिएँ नि त। अब मेरा अफसरहरू सबै ब्रिटिस गोरा थिए, उनीहरूले भनेको मान्नुपर्ने थियो। र सबैभन्दा पहिला मैले गरेको प्रश्न के भने, म किन अरूको लागि चाहिँ म लड्न गइरहेको छु? अब भोलि बिहान युद्ध भयो भने त म ब्रिटिसको लागि लड्छु, नेपालको लागि लड्दिनँ नि त। त्यो प्रश्न आयो मेरो मनमा है, सधैँ आइरह्यो।
सधैँ आइरह्यो
अब अहिले पनि म बेलायतमा गएर बसिरहेको छु अनि मेरो पृष्ठभूमिको लाहुरे हो, म किन लाहुरे भएँ भनेर भनिरहेको छु। अब यसको सबल पक्ष पनि छन् होइन। अब यही कुरा मित्रसेनले यो उपन्यासमा उसले आफैले आफूलाई प्रश्न गरिरहेछ क्या, त्यो मेरो अनुभूति हो नि त। अनि ऊ लड्नको लागि, प्रथम विश्व युद्ध लड्नको लागि इन्डियाबाट बम्बईमा पानी जहाजमा चढेर इजिप्टको सुएज नहर हुँदै फ्रान्सको मार्सेमा उत्रेर त्यहाँबाट रेलमा चाहिँ उत्तर पश्चिम फ्रान्स र बेल्जियममा लगिन्छ। त्यो वास्तविक हो त्यो, किनभने प्रथम विश्वयुद्धमा इन्डियन लाहुरेहरूलाई गोर्खालीलाई त्यसरी लगिएको थियो। त्यो ट्राभलमा अनि यो लाहुरेको रेलमै एउटा नियात्रा फर्ममा पनि लेखिएको छ है यो उपन्यास। त्यहाँ जाँदाखेरि उसले जो भूगोल देख्यो, जो त्यहाँका गोरा मान्छेहरू सर्वसाधारण देख्यो, त्यो एउटा मल्टी के भन्छ कन्ट्री, यो बहु के अरे राष्ट्रको युद्ध थियो त्यहाँ। त्यहाँ अब गोर्खाली मात्रै थिएन, त्यहाँबाट के अरे उता अफ्रिकाका सैनिकहरू पनि आएको थिए, किनभने त्यति बेला त ब्रिटिसको साम्राज्य थियो नि त विश्वभरि। अस्ट्रेलियाबाट आएको थिए, न्युजिल्यान्डबाट आएको थिए, चाइनिजहरू पनि गएको थिए। ती सबै संसारभरका मान्छे देख्दाखेरि उसले पटक पटक प्रश्न गरेको छ कि म नेपाली, ऊ यद्यपि ऊ भारतीय नेपाली थियो, भारतीय नागरिक थियो, तर उसको रगत भनेको त नेपाली हो नि त है। ऊ चाहिँ यहाँ ऊबाट बागलुङबाट उसका पुर्खाहरू गएका थिए र म नेपाली रगतको मान्छे किन यति टाढा आएर लड्दैछु भनेर उसले पटक पटक प्रश्न गरेको छ कि त्यही कुरा आफैलाई प्रश्न गरेको छ।
आफैलाई।
त्यो भनेको मेरो अनुभूति हो त्यो।
यहाँले पनि यस्ता खालका भोगाईमा पटक पटक प्रश्न गरिरहनु भयो।
अब म भाग्यवश कुनै युद्धमा त म जान परेन। म लाहुरे हुँदाखेरि पहिलो गल्फ वार, प्रथम गल्फ युद्ध भयो। त्यति बेला सद्दाम हुसेनले उसलाई के अरे यताको सानो राष्ट्र त्यसलाई
कुवेतमा
कुवेतमा आक्रमण गर्यो। आक्रमण गरिसकेपछि हामी हङकङमा एकदम स्ट्यान्ड बाई थियौँ, जानको लागि तयार थियौँ। तर 100 दिनसम्म उता बगदादमा यो हवाई हमला गरिसकेपछि सद्दाम हुसेनको फोर्स चाहिँ विथड्रोल भयो, उनीहरू हार्यो अनि कुवेत चाहिँ लिबरेट भयो। अनि हामी जानु परेन, पैदल फोर्स हामी जानु परेन। तर हामी चाहिँ तयार थियौँ, युद्धको अभ्यास गरेको थियौँ महिनौदेखि होइन, जङ्गलमा गएर। अनि हामी ब्यारेकमा बस्दा पनि पुरा त्यो युद्धमा जाने गियर कपडाहरू लगाएर अनि लाइभ राउन्डसँग चाहिँ हामी तयार थियौँ, उड्नलाई तयार थियौँ। अब त्यो अनुभूति त्यति मात्रै छ। तर पनि अब हामीले युद्ध अभ्यास चाहिँ निरन्तर रूपमा गरिराख्ने हुनाले त्यो युद्ध जस्तै लाग्छ हामीलाई र त्यो कुरा चाहिँ अब यसमा आएको छ।
त्यो भित्रबाट युद्ध पनि छ, तर युद्धमा मलाई जान मन छैन भन्ने त मान्छेलाई पक्कै पनि लाग्दो हो। युद्धमा किन जान मन हुन्छ र? तर बाध्यता त हुन्छ फेरि त्यहाँ त उसको अधीनमा बसिएको छ, काम गर्नुपर्ने छ, घर परिवार सारा छोडेर गइएको छ, आर्थिक अभावको पाटो एकातिर छ, त्यही अभाव झेल्दै झेल्दै आज मान्छे चाहिँ रुसमा गइरहेका छन्।
रसा पुगेको छ।
भनेपछि त्यो सबै स्थितिलाई हेरेर त्यस रूपमा मान्छे यहाँ पनि त्यहाँ बस्दाखेरि त त्यो अनुभूति त भइरह्यो होला नि, युद्धमा जान नपरे हुन्थ्यो अथवा कस्तो खालको चाहिँ हुँदो रहेछ। बाध्यताले अनेक कुरा त सोचिन्छ, फेरि यहाँ त एक साहित्यिक चेतना भएको त्यो खालको भित्री कोमल हृदय भएको व्यक्ति यहाँलाई त झनै धेरै ती कुराले बिजाइरह्यो होला।
हजुर, युद्धमा जानु पर्दाखेरि अब जानुपर्छ भनेर माथिबाट हुकुम आइसकेपछि र जाने स्थिति बन्यो भने मनमा डर त्रास लाग्नु त स्वाभाविकै हो, त्यो एउटा मानवीय ऊ नै हो, त्यो गुण नै हो होइन, स्वाभाविक हुन्छ। तर अब त्यो आर्मीमा यसरी तपाईँलाई ट्रेन गराइएको हुन्छ कि तपाईँ भर्ती हुँदै भर्ती हुने प्रोसेस नै यति लामो छ। त्यति बेलै म लाहुरे भइहालेँ भने त मेरो अन्त्यमा त म युद्धमा जानुपर्छ, युद्धमा त मर्न पनि सकिन्छ भन्ने त्यो मेन्टालिटी डेभलप भइसकेको हुन्छ क्या।
मर्छु भन्ने त्यो सहज हुन्छ।
सहज हुन्छ पहिल्यैदेखि। अब त्यो भर्ती हुने प्रोसेस जब तपाईँलाई उहाँ गएर ट्रेनिङ दिन्छ 9 महिनाको रेक्रुटिङ, त्यति बेला पनि त्यही म युद्धमा जानुपर्छ एक दिन, अब युद्धमा गोली लाग्यो भएर तपाईँ इन्जर्ड हुनुभयो भने कसरी बस्ने होइन, कसरी प्राथमिकता उपचार दिने भन्ने हुन्छ। अब मरिहाल्यो भने त्यसलाई चाहिँ कसरी सद्गत गर्ने, कसरी कहाँ लग्ने भन्ने कुरा त्यो दिनदिनै त्यो अभ्यास गर्दा गर्दा चाहिँ यो मनस्थितिमा चाहिँ एकदमै हार्ड भइसकेको हुन्छ कि। तर कुनै दिन आएर ल त तिम्रो चाहिँ युद्धमा जान तयार छौ भन्दाखेरि त्रास त भित्र हुन्छ, तर केही मात्रामा केही भने 2-3% साथीहरू चाहिँ अब युद्धमा जाँदैनन्, कोही भाग्छन्, कोही अब इन्जर्ड भएको उनीहरूले एउटा नक्कल गर्छन् होइन, त्यो स्वाभाविकै हो। तर मेजोरिटीलाई चाहिँ जानुपर्छ। तर मेरो के अरे सवालमा चाहिँ के थियो भने एउटा नैतिकताले पनि दिएन नि त होइन। अब युद्ध लड्ने भनेर लाहुरे भएर गइयो, अब युद्धको बेलामा चाहिँ भागेर कातर हुनु त भएन नि त भनेर त्यो गल्फ वारमा, प्रथम गल्फ वारमा हामी स्ट्यान्ड बाई हुँदाखेरि त्यो फिलिङ आएको थियो। तर हवाईजहाजमा चढेर त लड्न जानुपर्छ भनेर त म जानै पर्थ्यो, म जान्थेँ, नैतिकताले मलाई छेक्ने थिएन।
हामी गत साताको निरन्तरतामा छौँ। आज पनि हामीसँग साहित्यकार विजय हितान हुनुहुन्छ। समालोचना र सिर्जनाको विषयमा यसरी हामी डुबुल्की मार्दैछौँ।
अब युद्ध लड्ने भनेर लाहुरे भएर गइयो, अब युद्धको बेलामा चाहिँ भागेर कातर हुनु त भएन नि त भनेर त्यो गल्फ वारमा, प्रथम गल्फ वारमा हामी स्ट्यान्ड बाई हुँदाखेरि त्यो फिलिङ आएको थियो। तर हवाईजहाजमा चढेर त लड्न जानुपर्छ भनेर त म जानै पर्थ्यो, म जान्थेँ, नैतिकताले मलाई छेक्ने थिएन।
अब भनिएको छ नि, नेपालीहरू सोझा हुन्छन् भनेको साह्रै राम्रोसँग मान्छन्, इमान्दार भएर उनीहरू अर्काका लागि पनि पसिना बगाउन तयार छन्, लड्छन्। त्यसमाथि पनि नेपाली जनजातीय पृष्ठभूमिका व्यक्तिहरू त अत्यन्तै सोझा, इमान्दार र अर्काका लागि मर्ने बहादुर भनेर त्यस अर्थमा नाम पनि कमाइएको भन्ने सुनिन्छ।
बहादुर
यहाँले प्रत्यक्ष रूपमा आफ्ना साथी र आफैले पनि त्यो कुरा अनुभूत गर्नुभयो, जुन कुरा यहाँले लाहुरेको रेलीमाईमा अभिव्यक्त पनि गरिसक्नुभयो। यहाँ अहिले मैले जुन कुरा, जुन कथन मैले यहाँ गरेँ, यसमा के सत्यता छ?
एकदमै एकदमै सत्यता छ। म लाहुरे हुँदाखेरि त त्यो फिल गरेको थिइनँ। निवृत्त भइसकेपछि बेलायतमा बस्दै आइसकेपछि बेलायतका सर्वसाधारणसँग चाहिँ उठबस गर्दा अनि त्यसपछि इतिहासमा लेखिएका बेलायती अथरले गोर्खालीहरूको बारेमा लेखेको पुस्तक पढ्दाखेरि मैले मेरो दिनहरू त्यो 15 वर्ष मैले आर्मीमा गुजारेको दिनहरू मैले सम्झन्छु के है। सम्झँदाखेरि वास्तवमा आदिवासी जनजाति जो ब्रिटिस आर्मीमा या इन्डियन गोर्खामा जान्छन् तिनीहरू वास्तवमा सोझा हुन्, लोयल हुन्, बहादुर हुन् अनि एकदमै वीर हुन्, त्यसमा कुनै डाउट छैन। एउटा उदाहरण म दिन्छु। म अहिले 208 वर्षको सम्बन्ध भयो गोर्खाली र बेलायतको बिचमा है। यो 208 वर्षमा इन्डियामा पनि धेरै गोर्खाली जस्तै सिखहरू अनि त्यसपछि के भन्छ बुलोचिस्तानहरू अनि त्यसपछि यता के पो भनिन्छ कति मलाई नाम आएन, जस एउटा सिख पनि अब गोर्खाली जस्तै एकदमै बहादुर हुन्छन् भनेर चाहिँ हङकङमा ती सेनाहरू थिए कि अनि केही पाकिस्तानीहरू पनि थिए है। अब गोर्खालीलाई मात्रै 208 वर्ष भयो, बेलायतमा अहिले 3000 4000 फौज राखिरहेछ, जबकि ती सिखहरू अनि अरू अरू इन्डियाका ती लडाकु योद्धाहरू चाहिँ अहिले छैनन्, ब्रिटिस आर्मीमा छैनन्। त्यो नहुनुको पछाडि चाहिँ हामी गोर्खाली अहिलेसम्म ब्रिटिस आर्मीमा बाँच्नुको आधार भनेको, त्यसको बेस भनेको चाहिँ गोर्खालीको लोयल्टी, बहादुरी, वीर अनि सोझा सिधा हुन्छन् भनेर, कर्तव्यनिष्ठ हुन्छन् भनेरै हो।
कर्तव्यनिष्ठ।
त्यो मैले ट्राइड एन्ड टेस्टेड अनि अनुभूति गरेको।
सुन्नमा आउँदा चाहिँ कस्तो पनि सुनिन्छ भने माया गर्छन् नेपालीहरूलाई, उनीहरूले पनि माया गर्छन् भन्ने पनि सुनिन्छ। अब यहाँले त त्यो भोग्नु नै भयो, भोक्ता यहाँ हुँदाहुँदै हामीले सुनेका कुरा मात्रै भनेर त भएन। हो, नेपालीहरूलाई उनीहरूले माया गर्छन्, बेलायतीहरूले माया गर्छन्, हो यो कुरा।
नेपालीहरूलाई माया गर्छन् भन्दाखेरि यो गोर्खालीको इतिहासले गर्दाखेरि समग्र रूपमा तपाईँ यहाँबाट नेपाल भ्रमणमा जानुभएर म नेपाली हो भन्न बित्तिकै उनीहरूले आदर सम्मानको साथ माया गर्छन्। त्यस्तो खालको एउटा छवि, एउटा रेपुटेसन गोर्खालीले बेलायतीप्रति बनाइएको छ। त्यो एकदमै साँचो। तपाईँ कुनै पनि बस स्टेसनमा, कुनै पनि सडकको किनारमा, कुनै पनि भट्टी पसलमा होइन, रेस्टुरेन्टमा गएर उनीहरूले वेयर you from भनेर भन्यो भने I'm from Nepal भन्नु बित्तिकै उनीहरूले नेपाली अनि त्यहाँबाट गोर्खालीलाई रिलेट गरिहाल्छ। Oh you are the land from Gorkhas भनेपछि उनीहरूले आदर सम्मान सत्कार गर्छ। त्यो चाहिँ एकदमै साँचो कुरा हो।
त्यो अहिलेसम्म पनि कायमै छ अथवा भत्किने क्रममा छ?
भत्किने क्रम छ। अब बेलायत पनि मल्टिनेसनल कन्ट्री भइरहेछ। बेलायतमा हामी जस्तै नेपाली जस्तै विश्वका अरू अरू राष्ट्रबाट माइग्रेट भएका छन्। अब इन्डियन, पाकिस्तानी अनि उता अफ्रिकन कन्ट्रीबाट, उता मिडल इस्टतिरबाट होइन। त्यसले गर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले त अब गोर्खालीको बारेमा त्यति थाहा नहुन सक्छ। सबै अहिले प्रविधिमा व्यस्त छन्, कम्प्युटरमा, फोनमा व्यस्त छन्। तर अलिकति एजेड व्यक्तिहरू, अलिक पुराना 50-60 नागेका, अलिक गाउँतिर होइन, बजार सहर बजार त मिक्स हुन्छ नि त त्यहाँको जनसङ्ख्या होइन। गाउँ बजारमा त के अरे गाउँतिर त प्योर गोराहरू मात्रै बस्छन्। त्यो बस्तीतिर जानुभयो भने जस्तै म केन्टमा बस्छु, केन्ट भनेको गाउँ जस्तै हो। अनि कहिलेकाहीँ म र श्रीमती गाउँमा हिँड्न जान्छौँ कि हिँड्न त मर्निङ वकमा जाँदाखेरि उनीहरूले चाहिँ शिर निहुराउँछन्, किनभने मेरो कलरको मान्छे त त्यहाँ देख्दैनन्। किनभने त्यो जुन गाउँमा म बस्छु त्यहाँ चाहिँ हाम्रो गोर्खाली पल्टन पनि त्यहीँ छ कि 1 RGR त्यहीँ छ। यो चाहिँ कि चाहिँ निवृत्त भएको गोर्खाली हो कि चाहिँ अहिले सर्भिस गरेको भनेर चाहिँ टाढेबाट गुड मर्निङ सर भन्छन् अनि शिर नै निहुराउँछन्। अनि आफूले गुड मर्निङ भन्यो अनि बोलीबाटै त उनीहरूले थाहा पाउँछन् यो गोर्खाली हो भनिसकेपछि त उनीहरूले चाहिँ तपाईँलाई तान्यो।
त्यो विश्वास चाहिँ कायमै छ, त्यो विश्वास कायमै छ।
एकदमै एकदमै छ।
अब अघि हामीले भन्यौँ कृतिले एउटा उत्कृष्ट सन्देश पनि दिनुपर्छ है।
हजुर।
लाहुरेको रेलिमाई यहाँको उपन्यास आयो र निकै सफल भएको र धेरै ठाउँमा चर्चा परिचर्चा भएको सुनेकै छौँ, देखेकै छौँ। यस अर्थमा यसले के कस्तो सन्देश प्रवाह गरेको भन्ने हामीले मान्नुपर्छ?
अब सबभन्दा पहिला त यो युद्ध उपन्यास हो है। अब नेपाली साहित्यमा जसरी अघि पर्या साहित्यको बारेमा कुरा गऱ्यौँ, युद्ध साहित्य त्यति फस्टाएको छैन। जबकि गोर्खालीको 208 वर्षको इतिहास छ। गोर्खालीले नेपालमा एउटा संस्कार संस्कृति नै बसालेको छ लाहुरे होइन। तर त्यो लाहुरे सम्बन्धीका कुराहरू केही गीत र सङ्गीतमा चाहिँ आएका छन्, तर साहित्यको मार्फत कथा र उपन्यासमा आएको छैन नि त। अब यो कुरा चाहिँ जानकार राख्नुपर्छ भन्ने एउटा सन्देश छ यसमा कि अब नेपाली साहित्यकारले पनि युद्ध साहित्यलाई हेरिदिनु पर्यो, बुझिदिनु पर्यो, अध्ययन गरिदिनु पर्यो भन्ने एउटा छ। अनि अर्को अघि त्यही यसको मूल पात्र मित्र सेनले उठाएको पटक पटकको प्रश्न कि नेपाली भएर किन विदेशी भूमिमा बेचिन पर्ने, विदेशीको लागि रगत र पसिना किन खेर फाल्ने होइन, त्यो कुरा चाहिँ हाम्रो सर्वसाधारण नेपालीले बुझ्नु पर्यो, सरकार अनि सरकारले पनि बुझ्नु पर्यो र यो गोर्खा भर्तीलाई बन्द गरिनु पर्यो भन्ने एकदमै भित्र छ यहाँ।
त्यसको कारणको खोजी।
अब साधारण आँखाले त नदेखेला है, तर लेखकको मनसाय, म एज अ लेखक भएको र तपाईँले डिपली यसलाई एनालाइज गर्नुहुन्छ, यसलाई समीक्षा गर्नुहुन्छ भने मूल एउटा पाटो त्यो छ। अर्को पाटो के छ भन्दाखेरि नेपाली समाजले, नेपाल राष्ट्रले गोर्खाली को इतिहासलाई चाहिँ उसले सम्मान गरिदिनु पर्यो। जो भिसी पाए होइन, जो जस्तै प्रथम विश्वयुद्धमा 20,000 भन्दा बढी मान्छे मरे अरे, दोस्रो विश्वयुद्धमा 30-35 हजार मान्छे मरे मात्रै, गोर्खाली मात्रै मरे। तर त्यहाँ चाहिँ हजारौँ अरू झनै लाखौँ चाहिँ इन्जर्ड भए है। जस्तै आज भर्खर कान्तिपुरमा एउटा न्युज के आयो भने रसियामा भर्ती भएर युक्रेनसँग लड्दाखेरि एकजना छोरा चाहिँ उता मरेको खबर आयो र उसलाई चाहिँ यता एउटा कुशको लास, कुश भनेको त वनस्पति हो नि त, त्यसको लास जस्तो बनाएर सद्गत गरेर कि उसको आमा बाबाले ठ्याक्क मलाई मेरो लाहुरेको रेलीमाको रिफर आयो। जब प्रथम विश्वयुद्धमा मित्रसेन उहाँ फ्लान्डर्स फिल्डमा र मेसोपोटामियामा लडिरहेको बेलामा उनका हजारौँ साथीहरू त त्यहाँ मरे नि त। त्यति बेला त टेक्नोलोजी माध्यम थिएन है, आयो भने चिठी आउँथ्यो झन् 5, 6, 7 महिनापछि चिठी चाहिँ त्यो उसले धागोले बाँधेको चिठी आयो गाउँमा आयो भने कि अब मेरो छोरा, मेरो के अरे श्रीमान, मेरो भाइ, मेरो दाइ बित्यो भनेर हुन्थ्यो अरे के। अनि त्यो खोलिसकेपछि पल्टनले पठायो तेरो के अरे छोरा चाहिँ यो युद्धमा चाहिँ यति बेला मऱ्यो भनिसके बल्ल एक वर्षपछि बल्ल थाहा पाउँथ्यो अरे। थाहा पाइसकेपछि बल्ल उनीहरूले सद्गत गर्थे। नथाहा पाउनेहरूले चाहिँ महिना, 2 महिना, 3 महिना, वर्षौँ उनीहरूले कुरिरहेछन्, श्रीमतीले कुरेको छ। त्यो कुरा यसमा छ। यो कुरा चाहिँ अब नेपाली समाजले र साहित्यकारले बुझिदिनु पऱ्यो त्यो पीडा।
भनेपछि अत्यन्त सकारात्मक, अत्यन्त हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने ती सबै हाम्रा कर्तव्यका कुराहरूदेखि लिएर हामी के हौँ, हाम्रो पहिचानको विषयदेखि लिएर इतिहास, वर्तमान सारा कुरा जोडेर लाहुरेको रेलिमाई तयार भएको अत्यन्त राम्रो कुराकानी भयो आज। यहाँको यो अभियान छ जुन पर्या साहित्य लेखन, पर्यावरणीय चेतनाको विषयमा यहाँले साहित्यका माध्यमबाट जसरी प्रतिरोध गरिरहनु भएको छ अथवा समाजमै पुगेर जुन तहको काम गरिरहनु भएको छ र यस्तो गहन कृति लाहुरेको रेलिमाई जस्तो कृति पनि यहाँले दिनुभएको छ।
जी
यी सबै कामको लागि यहाँलाई सफलताको धेरै धेरै शुभकामना पनि भन्दछु र यहाँले उपस्थित भएर यति धेरै कुरा हामीलाई बताइदिनु भयो पर्यावरणीय चेतनाको विषय हुँदै हुँदै यो युद्ध साहित्यसम्म,
जी हजुर
यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दछु।
हुन्छ हेमजी अनि कान्तिपुर एफएमको साथीहरूलाई पनि धेरै धन्यवाद यो अवसरको लागि। अनि मेरो प्रयास साहित्यको अभियान, पर्यावरण संरक्षणको अभियान, अब त्यसपछि सेकेन्ड्री भनौँ यो लाहुरेको रेलीमा युद्ध साहित्यको बारेमा केही बोल्ने मलाई यो अवसर जुराइदिनु भयो। अनि हेमजीलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीलाई यति लामो समयसम्म सुनेर बस्ने श्रोतागणमा पनि म विजय हितानको हार्दिक आभार व्यक्त गर्दछु।
नदीका काखमा खेल्न पाउनुपर्ने जलचरहरूप्रति मेरो उच्च सहानुभूति छ। हो, मेरा नाक र आँखाका लागि यो रमिता रमाइलो लागिरहेको थिएन, तर पनि म बाँचिरहेकी थिएँ जिउँदो लास झैँ। मेरो ओत लाग्ने घरबार थियो, तर नदीमा न कुनै जलचर हुँदा हुन् न त तिनको सुरक्षित वासस्थान। मानिसको घरबार भुइँचालोले भत्काउँछ, वन्यजन्तुको मानिसले। मेरो घरको ढल पनि त यहीँ आएर मिसिँदो रहेछ। तसर्थ यस नदीमा रहेका माछा र भ्यागुताका घर भत्काउनमा म पनि त दोषी छु। अबोध रोहित पनि दोषी छ अनि रोहितको ड्याडी पनि। तर रोहितको ड्याडी आफूलाई दोषी स्वीकार्दैन, न त यो सहर। म भने अन्तर मनदेखि नै स्वीकार्छु, किनकि प्रकृतिलाई हेर्ने हाम्रा आँखा फरक छन्। त्यसैले म महापापी हुँ, मैले कसैको ज्यान लिइरहेकी छु। त्यसैले सजायको भागीदार हुनुपर्छ म। यही सजाय अनुरूप खोकीको साङ्लामा बाँधिएर घरैभित्र नजर बन्द छु। म आफ्नै देश फर्कन्छु। कसैको ज्यान लिँदै मलाई यहाँ बस्ने अधिकार छैन र बस्न पनि चाहन्न, र बस्न पनि चाहन्न। कथाभित्र पर्यावरणीय चेतनाको मुहान यसरी फुटेको छ, निरन्तर बगिरहेको छ, निरन्तर बगिरहेको छ। म कथाकार विजय हितानको कथाको एउटा अंशभित्र थिएँ। त्यो अंशले पर्यावरणीय चेतनालाई यसरी सम्बोधन गरेको देखिन्छ। हामी साहित्यकार विजय हितानसँग बसेर समालोचना तथा सिर्जनाभित्र प्रवेश गर्यौं। सिर्जनामा पर्यावरण अनि युद्ध साहित्य, त्यसैगरी समालोचनामा पनि पर्यावरणीय चेतनाको यो सन्दर्भलाई उद्घाटन गर्ने प्रयत्न हाम्रो रह्यो। साहित्यकार विजय हितानलाई धेरै धेरै धन्यवाद छ। मलाई प्रविधिमा यसरी साथ दिएर यी यात्राहरूलाई नियमित गरिदिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, आगामी साता अर्को एउटा नवीन विषय उठान गर्ने उद्घोष गर्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त।